जगमान गुरुङकै भनाइ सापट लिने हो भने छोटो वैद्यले राजा हुनुहुन्छ, त्यस पछाडि चाहिँ विश्वको हिन्दू सम्राट नै हृदयेन्द्र शाह भनेर त भनिसक्नु भएको छ त।
रवि लामिछाने चाहिँ राजावादी गर्छ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा।
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन।
राज संस्थाको अहिले लहर चलिरहेछ। राज संस्थालाई अहिले फुटेर होइन जुटेर सहयोग गर्नुपर्ने स्थिति छ मानिसहरूले।
जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईहरुलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
हामीलाई परिवर्तन चाहिएको छ, हिन्दू धर्म चाहिएको छ, कि त हिन्दू धर्म दिनु पर्यो, पहिले देऊ, हिन्दू धर्मको लागि जन्मसङ्ग्रह गराऊ। तिमीहरू हिन्दू धर्म दिन्छौ कि राज संस्थासहित ल्याइदिउँ भनेर थ्रेट दिएको छ भनेर भनेको थिएँ मैले।
जवाफ दिँदाखेरि होइन भन्नु पर्यो। कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको, होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाब दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ।
अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ने बन्द हुन्छ, यति चाहिँ म भन्न चाहन्छु।
आरजु राणाको दिल्ली भ्रमण, भारतीय समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भयो, त्यस पछाडि केही न केही सहमति भयो भन्ने हल्ला छरेको छ। यही 15 गतेभित्र नै उनीहरूले हिन्दू राष्ट्र ल्याउँछन् भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। ओली सरकार ढल्ने, शेखर कोइराला प्रधानमन्त्री पक्का
हो त। सो योभन्दा अगाडि पनि इन्डियाको टिम आएर प्रचण्डलाई भेटेर डाक्टर शेखर कोइरालालाई तपाईँहरू तयार गरेर सहयोग गर्नुहोस् भनेपछि डाक्टर शेखर कोइरालालाई भन्नु ल तपाईँले संसदीय उसमा उसले विरोध हाल्नुहोस्, संसदको नेता तपाईँ हुनुहोस्, तपाईँ प्रधानमन्त्री बनाइदिने हामी सबै मिलाइदिन्छु भनेर भनेको। हामीले चान्स त शेखर कोइराला पनि भनेको, डाक्टर शशाङ्कलाई पनि भनेको भने तिमीहरूले त इन्डियनहरूले दुईटामा जो आए पनि आऊ, तर संसदको नेता आऊ, तिमीलाई प्रधानमन्त्री बनाइदिने काम हाम्रो भन्यो भने डाक्टर शेखर कोइराला अहिले त्यसमै लाग्नु भएको छ।
हो र?
त्यही भएर अहिले तपाईँले आज तपाईँ त्यहाँ बैठक भएर जानुभयो नि त्यहाँ तपाईँहरू आज छ हेर्नुहोस् त्यहाँ शेरबहादुर देउवा उठुन्जेल शेरबहादुर देउवा ठिक, उनको भन्दा बाहिर जानु पऱ्यो नि, हामी चाहिँ अब शेखर कोइराला अगाडि लिएर हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो उनका दाहिने हात देब्रे हात सबै तयार भइसकेको अवस्थाहरू छ। अनि नेपालमा संसदीय व्यवस्थालाई टिकिराख्ने, ढुकचुक ढुकचुक भए पनि सानो सास भए पनि मरेको बाँचेको भए पनि बचाउने कोइराला परिवार मात्रै हो, अरू कोही छैन फेरि। अनि त्यसो भएकोले कोइराला परिवार ल्याएर संसदीय व्यवस्था टिकाइराख्नुपर्छ भनेर बेलायतको मात्रै विश्वको डेमोक्रेटहरूको एउटा सोच आयो। अनि त्यसमा को छ त भन्दाखेरि कि डाक्टर शशाङ्क कोइराला कि डाक्टर शेखर कोइराला।
भनेपछि ज्योतिष पनि फेल खान सक्छन् योपालि। त्यसो भए देउवा दोहोऱ्याएर प्रधानमन्त्री हुँदैन, मतलब छैठौँ पटक प्रधानमन्त्री हुँदैन।
राष्ट्रपति हो भने पनि त्यो पद त के हो, राष्ट्रपति पद र प्रधानमन्त्री पद उस्तै उस्तै छ नेपालमा। अनि उसलाई राष्ट्रपति बनाइदिन्छ नि, सकेन कुरा। राजनाथले नै भनेर उहाँ राजनीति सुरु गरेको यो कुरा चाहिँ
राजनाथले नै भनेर,
हो। उहाँ भिसी भएको मान्छे होइन,
अनि राजनाथ पनि त नेपालमा हिन्दू राष्ट्र राज संस्थाको पक्षमा छन् रे त।
त्यही भन्नु म राजनाथले मोदीलाई कसले प्रधानमन्त्री बनायो भने पहिलो समर्थन गर्ने राजनाथ हो। फेरि विचार गर्नुहोस्। त्यसपछि अब राजनाथ सिंहले चाहने के भने ल नेपालमा केही उथलपुथल भयो भने कसलाई प्रधानमन्त्री बनाउने त भन्दाखेरि उसको मुखमा पाट्ट आउने भनेको डाक्टर शेखर कोइराला।
म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु।
केही न केही त खिचडी पाक्दैछ, के हो त सर?
राष्ट्रिय सरकार बनाउने कुरा पनि गर्दैछन्। हेर्नुहोस्, एउटा
राष्ट्रिय सरकारमा हामी नजाने भनिसक्यो त प्रचण्डले।
प्रचण्डले त्यो भने दिने उसले वास्ता गरेन नि, त्यहाँबाट गएन नि, त्यो नजाने भन्ने कुरा अर्कै छ, फरक कुरा छ त्यहाँ। हेर्नुहोस्,
राष्ट्रिय सरकारको अवधारणा चाहिँ कहाँ छ संविधानमा? संविधान टिकाउने हो।
संविधान त मध्यावधि गर्न राष्ट्र सरकार बनाउँछन्।
आन्दोलन भड्किसक्यो, प्रचण्ड चाहिँ एक इन्च डराउँदैन किन?
प्रचण्डलाई बोलाइरह होला नि त, मलाई त आइज तिमीलाई नै प्रधानमन्त्री बनाइदिन्छु भनेर।
कसले? राजाले
राजाले आफै त किन बोलाउँछ र, राजाको मान्छेहरूले भन्नु होला नि। अष्टमीको दिन त भेटेको भने त कसैले पत्याउँदै पत्याउँदैन, म के भन्नु हो।
भेटेकै हो भने पक्का हो नि त। फेरि
भारतले छ त, भारतले तपाईँले हेर्नु, भारतले नेपालमा 5-6वटा विकल्प राख्न सक्छ भनेदेखि राजा ज्ञानेन्द्रले 5वटा विकल्प राख्नु मिल्छ मिल्दैन? मिल्छ नि।
त्यो त मिल्छ, प्रचण्डले नि राखेको होला।
अनि मिल्छ भने त आयो भने डाक्टर शेखर कोइराला आयो भने पहिलो ग्राह्यता, दोस्रो ग्राह्यता प्रचण्डलाई, पुरानो मित्रता नवीकरण गरेर जाउँ।
राजतन्त्र फर्किन सक्ने 101 कारण भनेर यहाँ पछाडि तपाईँले हेरिहाल्नु, राजतन्त्रको जुनसुकै स्वरूप आए पनि हुन्छ भनेर। हिन्दू धर्म यहाँको संस्कृति रीतिरिवाज परम्परालाई संस्थागत गरेर यसलाई के अभिभावकविहीन नहुन दिएर त्यसलाई जोगाइराख्नको लागि पनि बालेनले भने जस्तै संस्कृतिको लागि चाहिँ सांस्कृतिक सहर बनाउँछु भन्छ नि कहिलेकाहीँ, त्यो उनले गर्छन् नि, हामी भक्तपुर यस्तो बनाउने काठमाडौँलाई भनेर कत्रो भावनात्मक कुराहरू गर्छन् नि। त्यस्तै हाम्रो नेपाल पनि, किनभने नेपालमा विभिन्न पश्चिमा सिद्धान्तहरू ल्याएर जुन यहाँनिर अन्तर्घुलन गर्न खोज्यो त्यो चाहिँ हुँदै भएन क्या, छुट्टियो। सामाजिक सञ्जालमा हुने गरेको चर्चाले पनि राष्ट्र संस्था फर्किन्छ भन्ने कुरा मैले 101 नम्बर कारणमा लेखेको छु। राजा ज्ञानेन्द्र स्वयं छोटो छोटो अब 3 पल्ट राजा हुन्छ भनेर लेखेको छ भन्ने छ नि त। यसपालिको सिन जुन आन्दोलन राजाको आन्दोलन हुन्छ नि, यो आन्दोलनले निष्कर्षमा पुग्ने भनेको वैशाख जेठ, अहिले चैत 6 महिना भने यो गड्याङगुडुङ भयो भने केही दिनको लागि भयो भने, के एक महिनाको लागि भए पनि, 2 महिनाको लागि भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस्, जन्मसङ्ग्रह होला क्या यो, लास्टमा गएपछि जन्मसङ्ग्रह चाहिँ जानु भन्छन्, अनि राजा कि राज संस्था भनेर यसरी अब हिन्दू धर्म कि दुइटा भनेर के गराउँछन्। त्यस पछाडि राज संस्थाको जन्मसङ्ग्रहमा हालत के हुन्छ तपाईँले देखिहाल्नुभएको छ अहिले। अब आज कहिले 10-11 गतेदेखि उसले सुरु गर्दैछ एमाले आन्दोलन राज संस्थाको पक्षधरहरूको विरुद्धमा। उतातिर 15 गते
होइन, एमाले आन्दोलन सुरु गर्नु भनेकै एमाले अब सत्ताबाट बाहिर जान लाग्यो भन्ने कुरा त बुझ्नु पऱ्यो नि हामीले, होइन?
होइन, सत्तामा भएर पनि पहिले पनि आन्दोलन गरेको छ क्या आन्दोलन उसले सत्तामा भएर पनि नेपालमा ट्रेन्ड भइसकेको छ, सत्तामा आफै हुने आफै आन्दोलन गर्ने सबै प्रयोग गर्न पाइयो नि।
हो त।
त्यसो भए त सामदाम दण्डभरि सबै प्रयोग गर्न पाइयो।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
के उपल्लो मुस्ताङै पुगेर आउनु भएन?
उपल्लो मुस्ताङ कोरोला नाकै पुगेर आएको, त्यो पिलरमै गएर।
कोरेला नाका पुग्नुभयो पहिलोपटक हो?
उपल्लो मुस्ताङसम्म त पहिले पनि गएको थिएँ, जोमसोम दुईपल्टै गएको थिएँ, त्यहाँ एकपल्ट गएको थिएँ। उता कोरोला चाहिँ त्यो हिउँले गर्दाखेरि जान पाएको थिएनौँ क्या, बाटो ब्लक भएर। यसपालि चाहिँ हिउँ थिएन, उहीँ पुग्यो। जसो हजुर
आनन्दको छ तपाईँको लाइफ पनि होइन? घुमिरहनु पाउने, लेखिरहन पाउने, होइन, पढाइरहन पाउने आनन्दको लाइफ छ नि त।
जीवनै त्यही छ। तर जस्तोमा त्यहाँ गएर हेरिसकेपछि कस्तो देख्यो भनेदेखि त्यहाँको लोकल मान्छेहरूको घर बस्ती छ, तर सबै बाहिर छन् क्या मान्छेहरू, धेरै बुढापाका मान्छेहरू छन्, यङ जेनेरेसन छैन।
धेरै त अमेरिका छन् रे भन्ने सुनेको थिएँ मैले।
त्यही त प्रत्येक घरको मान्छे त अमेरिकामा छन्। त्यो नाकामा फेरि कस्तो भने सौतिनी व्यवहार जस्तो लाग्यो क्या त्यहाँनिर।
हो र?
जस्तो नाका भनेको छ होइन, नेपालको चाहिँ त्यहाँनिर छैन क्या उपस्थिति।
ए, नेपालको उपस्थिति नै छैन।
सामान त्यो हामी तराईतिर हटिया बजार हुन्छ नि, हाट बजार लाग्छ नि, त्यो चौरीमा बसेर यसो बेच्ने सामान बेच्ने स्ट्रक्चर नै छैन कि केही पनि। पानी पऱ्यो भने भिज्यो भन्न प्लास्टिक छोपे भए भएन, त्यो केही पोका पोका बोकेर गएर मान्छे सामान बेच्छन्।
केही पनि छैन। ए अँ, अहिले त अनि गाडी जान्छ त, अनिखेरि सरकारले किन त्यस ध्यान नदिएको होला त्यहाँबाट सुन।
अनि तल होइन, तल चौकी छ, लास्ट यही हो भने प्रहरीले भन्यो होइन, एकजना प्रहरी हाम्रो माथि हुनुहुन्छ भनेपछि माथि माथि एउटा सानो कार्यालय पनि होला जस्तो लाग्यो। भरे त्यहाँ त प्रहरी उभिरहनु पर्ने क्या त्यत्तिकै, अन्त ड्युटी गरिरहने मात्रै त्यहाँ उभिएर एउटा त्यो अब को के भन्ने होला।
ए
त्यसो भएपछि के देख्यो भने तर उतापट्टि चाहिँ कति ऊ छ क्या राम्रो बनाएको फेरि चाइनिजहरूले चाहिँ व्यवस्थित छ। चाइनिजहरूको चाइनिज साँच्चीकै चाइनिजहरूले धेरै मिहिनेत गरेका छन् क्या, त्यत्तिकै चाइनिज राम्रो भए भन्ने कुरा मान्छे इफ गर्ने हुँदैन, मिहिनेत गर्छ राम्रो भइहाल्छ नि। हाम्रो त्यहाँ त के छ भने कहाँ कमिसन त्यहाँ मात्रै दिमाग छ सरकारको। त्यही भएर मैले त्यो राष्ट्र संस्था 101 फर्किने 101 कारण भनेर लेखेको किताब हेर्नु नि त मैले त अहिले।
हेरेँ मैले तपाईँको किताब फेरि हात लाग्यो होइन। हिन्दू धर्मलाई रानो बिनाको मौरीको झुन्ड बनाएर तहस नहस पारी क्रिस्चियनकरण गर्न उनीहरूले राजा फाल्नु पर्थ्यो, जसको गोटी माओवादीले एमाले, काङ्ग्रेस र मधेस केन्द्रित दलहरू भए। त्यसैले राजतन्त्र र हिन्दू धर्म जस्ता महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह नै नगरी एकैपटक गणतन्त्र र धर्मनिरपेक्ष राज्य घोषणा गर्ने कार्यमा माओवादी र खाओवादीहरू सफल भए। राजतन्त्र जुनसुकै स्वरूपमा आए पनि हुन्छ, नेपालको पहिचानको रूपमा रहेको राजतन्त्र फर्कियो भने हिन्दू धर्मले अभिभावक पाउनेछ भन्ने आशा गरिएको छ भनेर यो पछाडिपट्टि तपाईँको पुस्तकको पछाडि त्यो पृष्ठभूमि दिएको छ होइन।
भित्रबाट सिलेक्ट गरेर ल्याएर यहाँ राखेको त डिजाइन गरे हो। अब यो हेर्नुहोस् है तपाईँले, राजतन्त्र फर्किन सक्ने 101 कारण भनेर यहाँ पछाडि तपाईँले हेरिहाल्नु, राजतन्त्रको जुनसुकै स्वरूप आए पनि हुन्छ भनेर। मान्छे राजतन्त्र भनेर कसो भनेदेखि संवैधानिक राज संस्था आए पनि भयो, सेरेमोनियल किङ भन्ने शब्द राखे पनि, सोसियल किङ भनेर राखे पनि भयो। तर के भनेदेखि हिन्दू धर्म यहाँको संस्कृति रीतिरिवाज परम्परालाई संस्थागत गरेर यसलाई के अभिभावकविहीन नहुन दिएर त्यसलाई जोगाइराख्नको लागि पनि बालेनले भने जस्तै संस्कृतिको लागि चाहिँ सांस्कृतिक सहर बनाउँछु भन्छ नि कहिलेकाहीँ, त्यो उनले गर्छन् नि, हामी भक्तपुर यस्तो बनाउने काठमाडौँलाई भनेर कत्रो भावनात्मक कुराहरू गर्छन् नि। त्यस्तै हाम्रो नेपाल पनि, किनभने नेपालमा विभिन्न पश्चिमा सिद्धान्तहरू ल्याएर जुन यहाँनिर अन्तर्घुलन गर्न खोज्यो त्यो चाहिँ हुँदै भएन क्या, छुट्टियो। त्यो छुट्टिएपछि के देख्यो भनेदेखि हाम्रो आफ्नो मौलिकतालाई आत्मसात गर्दै विकासका नयाँ मोडल बनाउनुपर्छ भनेर मैले नेपाली समाजवादको पुस्तक पनि लेखेको थिएँ। त्यही भएर यो किताब लेखिसकेपछि लेखेको फेरि हेर्नुहोस् होइन। अब यसमा तपाईँले 101वटा कारण छ हेर्नुहोस्। अब 101 कारणमध्ये तपाईँलाई एउटा लास्टको म एउटा मात्रै कारण तपाईँलाई सुनाउँछु, निष्कर्ष पनि छ यहाँनिर। लास्टको मैले सोसियल मिडियाको, अहिले सोसियल मिडियाको त खुब छ, मान्छेहरूको पुरा वार नै छ सोसियल मिडियाबाट। यहाँ के छ भने सामाजिक सञ्जालमा हुने गरेको चर्चाले पनि राष्ट्र संस्था फर्किन्छ भन्ने कुरा मैले 101 नम्बर कारणमा लेखेको छु। त्यसमा के भनेको छ भने सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युबहरूमा होइन वर्तमान मन्त्रीहरूको कर्तुतहरूको बारेमा नागरिकहरूको विचार हेर्ने हो भने वर्तमान मन्त्रीहरू त्यतिखेर पनि अहिले पनि त्यही सेम छ फेरि, भ्रष्टाचारी नेताहरूको लाज पचाएर बसेको जस्तो देखिन्छ क्या। त्यति लेख्छन् त्यो पनि लाज पचाएर खिस्सा हाँसेर बसिरहेको हुन्छन्, मैले राम्रो गरेँ भन्छन्, गफाडीहरू त हुन्। त्यसैले मानव उनीहरूमा कुनै लाज शरम नै छैन, त्यस्तो गरेर उनीहरू बसेको, अथवा पैसा र पदको लागि जे पनि गर्न सक्ने उनीहरू देखिएको छ चाहिँ होइन। अब यसले गर्दा एकजनाले फेसबुकमा लेखेको हेर्नु, यो लेख्ने फेरि को भन्दाखेरि त्यो हाम्रो ज्वाला सङ्ग्रौला भन्ने एकजना थियो नि, उनी जापानमा बस्दै उनले लेख्थिन् क्या खुब त्यस्तो कुराहरू। अब यहाँ के लेखेको छ भने निर्मला हत्याकाण्डको बलात्कारी खोइ भन्ने प्रश्न छ है त। फेरि 33 किलो सुन खोइ, हेर्नुहोस् है, वाइट बडीको 7 अर्ब झम पार्ने मतियार खोइ, एनसेलको अर्बौँ करोड छलीको हिसाब खोइ, मेलेम्चीको बजेट कुम्लेर भाग्ने फरार गर्ने ठेकदार खोइ, हेर्नुहोस् है, बालुवाटारको सरकारी जग्गामा किनबेच गर्ने राष्ट्रघाती ब्रोकरहरूको कारवाही खोइ, हेर्नुहोस् है, अनि सरकार गठन भएको 12 महिनामा 24 काण्ड मचे विकास खोइ, काण्ड मात्रै मचाउने, समृद्धि खोइ, रेल खोइ, रकेट खोइ, पानी जहाज खोइ, माओवादी लडाकुको फेक नाम राखेर कुलमुलाएको रकमहरूको हिसाब खोइ होइन, अनि देश बेचुवा गफाडी भनेर राखेको छ क्या। भनेपछि गफाडी को त भन्दाखेरि गफाडी नम्बर 1 अहिले त अब केपी बाले भनेको थिए रवि गफाडी हुन् भनेर, 3 पटक वासिङ मेसिनमा धोएर बोल्ने खालको स्वभावको छ भनेर, तर 6 पटक वासिङ मेसिनमा धोएर बोलेको त केपी बाको पनि देखिन्छ। हिजो तपाईँले भर्खरै हेर्नुभयो संसदमा बोलेको कुराहरू, वासिङ मेसिनमा धोएको स्टाइलले बोलिरहेछन्, केही छैन। हेर्नु त संसारले कति त्यो कमेन्ट तल हेर्नु कति गिज्याइरहेको छन्, आनन्द छ बुढालाई। अब के गर्नु, बुढा मान्छे ज्येष्ठ नागरिकलाई हामीले यस्तो यताउता भन्नु हुँदैन भनेर म त्यति गाली गर्दिनँ। हेर्नु अब यहाँ के छ भने अब यहाँ त्यसै गरी अर्को फेसबुकमा के लेखेको छ, भ्रष्ट शासकको विरुद्ध विद्रोह गर्ने नपाइने योभन्दा घृणित गणतन्त्र कुनै देशमा होला त विश्वमै? हेर्नु न, भ्रष्टको विरुद्ध गर्न नपाइने अरे, ल थुङ्गिहाल्ने, भ्रष्टहरूको कालो झन्डा मात्रै देखाउने होइन, टुडीखेलमा ल्याएर 3 करोड जनताको अगाडि मैले त्यसले जवाफदेही बनाउनुपर्छ भने उनीहरूले त के खरो लेखेको थियो क्या, 3 गोर्खे पारा ल्याउनुपर्छ भनेर नि 3 करोड जनताको अगाडि भनेर। तर मैले त्यसलाई सभ्य बनाएर किताब भएकोले पुस्तक भएकोले 3 करोड जनताको अगाडि टुडीखेलमा ल्याएर तिनीहरूलाई जवाफदेही बनाउनुपर्छ भनेर लेखेको थिएँ क्या सब त्यसले। तर त्यो शब्द चाहिँ मैले धेरै सहेर लेखेको त्यो पनि उठेको रिसलाई भनेको थियो, तर म त्यसलाई हटाएर जवाफदेही बनाउनुपर्छ लेखेँ।
होइन, भाटा हान्नुपर्छ भन्नुहुन्थ्यो हाम्रो हेमन्त सरले होइन। सुन्नु ठिक छ सर, म यो राज संस्थाको विषयमा आउँछु, अहिले फ्याट्टै यसमा प्रवेश नगरौँ, तर विषयवस्तुमा प्रवेश चाहिँ कसरी गरौँ भने नि, आरजु राणाको दिल्ली भ्रमण, त्यो रायसिना डायलगमा जाँदाखेरि भारतीय समकक्षी विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भयो, त्यस पछाडि केही न केही सहमति भयो भन्ने हल्ला चलेको छ। अझ श्याम बस्नेत सरको कुरालाई आधार मान्ने हो भने त यही 15 गतेभित्र नै उनीहरूले हिन्दू राष्ट्र ल्याउँछन् भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। त्यति मात्रै होइन, काङ्ग्रेसमै पनि ऊ हिन्दू राष्ट्रको लागि आवाज बलियो हुँदै गइसक्यो। शेखर कोइरालाले त पहिले पनि भन्नुभएको हो, अहिले पनि राजालाई म पूर्व राजा भन्दिनँ भन्नुभएको छ।
हो हो त।
शेखर कोइराला प्रधानमन्त्री पक्का, ओली सरकार ढल्ने पक्का भनेर हिजो हेमन्त सरले पनि बोल्नुभयो। के हुँदैछ सर यो विषयमा कुरा गरौँ न, किताब त हामी फेरि पनि पढ्न पाइहाल्छौँ अनि।
तपाईँ होइन, मैले तपाईँलाई त्यो नेपाली काङ्ग्रेसले हिन्दू धर्म लिन सक्छ भनेर मैले लेखेको छु, त्यो कुरा तपाईँलाई आउँछ त्यहाँ होइन। यो किताब 76 सालमा लेखेको, अहिले होइन कि उहिले 76 सालमा लेखेको मैले। तपाईँले महासमितिको बैठकमै 1000भन्दा बढीले निवेदन के अरे सिग्नेचर बुझाएको थियो त्यो उसमा काङ्ग्रेसको।
त्यो त अस्ति भर्खरै हो नि।
त्यो त प्रक्रिया पुऱ्याउन मात्रै बाँकी हो त्यो, किनभने त्यतिखेर त्यो 1000को सिग्नेचरलाई त्यसलाई बहसमा मात्रै ल्याइदिएको भने शेरबहादुर देउवा त पार्टी सभापति थियो नि त, गगनले जे भन्यो त्यही गर्थ्यो नि। गगन र विश्वप्रकाशले त त्यो ल्याउनु नदिएको, ऊ चुप लाएर बस्दिए।
त्यतिखेर ल 1000 मान्छेले दिए निवेदन भने चाहिँ गर ल्याइदिएको अलि हिरो हुन्थ्यो नि त शेरबहादुर देउपा। अनिखेर आफू पनि नगर्ने, अर्काले गरेको कुरा पनि भाँजो हाल्ने भनिसकेपछि के भने शेरबहादुर देउपासँग भारत रिसायो।
होइन, शेरबहादुर देउवासँग नि रिसाएको छ, अब ओलीसँग नि रिसाएको छ।
होइन, ओली त अब ओली काङ्ग्रेसको कुरा भएन, मैले काङ्ग्रेसभित्र कुरा गर्दैछु तपाईँलाई।
ओली सरकार चाहिँ कति दिनमा ढल्छ यो भन्नु न अब।
सरकार ढल्ने कुरा सबै हेर्नुहोस्। योभन्दा अगाडि पनि इन्डियाको टिम आएर प्रचण्डलाई भेटेर ल के अरे तपाईँले उसको शेखर कोइरालाको, डाक्टर शेखर कोइरालालाई तपाईँहरू तयार गरेर सहयोग गर्नुहोस् भनेपछि डाक्टर शेखर कोइरालालाई भन्नु ल तपाईँले संसदीय उसमा उसलाई विरोध हाल्नुहोस्, संसदको नेता तपाईँ हुनुहोस्, तपाईँ प्रधानमन्त्री बनाइदिने हामी सबै मिलाइदिन्छु भनेर भनेको। अनि एक हप्तासम्म पर्खियो भारतीयहरू। अनि फेरि त्यही भारतको टोलीले आएर प्रचण्डलाई भन्यो सरी कोइराला परिवारले हिम्मत गरेन, हामीले चान्स त शेखर कोइराला पनि भनेको, डाक्टर शशाङ्कलाई पनि भनेको भने तिनीहरूले त इन्डियनहरूले दुईटामा जो आए पनि आऊ, तर संसदको नेता बाबु तिमीलाई प्रधानमन्त्री बनाइदिने काम हाम्रो भन्यो भने डाक्टर शेखर कोइराला अहिले त्यसमै लाग्नु भएको छ।
हो र?
त्यही भएर अहिले तपाईँले आज तपाईँ त्यहाँ बैठक भइरहेको थियो, जानुभयो नि त्यहाँ तपाईँहरू, आज छ हेर्नुहोस् त्यहाँ ल हेर।
कहाँ?
अनि त्यो कुन पार्टी प्यालेस कतातिर छ यहीँ काठमाडौँमै के छ भन्ने कार्यक्रम चाहिँ भनेदेखि त्यहाँनिर बालकृष्ण खाँड पनि आउँछन्, एनपी साउद पनि आउँछन्, मिलन रिजाल पनि हुन्छन् होइन। जस त्यो अर्को ग्रुप शेरबहादुर देउपा सभापति नउठ्दाखेरि अभिभावक खोज्नको लागि भनेर एनपी सावतहरू चाहिँ शेरबहादुर देउपा उठुन्जेल शेरबहादुर देउपा ठिक, उनको भन्दा बाहिर जानु पऱ्यो नि, हामी चाहिँ अब शेखर कोइराला अगाडि लिएर हिँड्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो उसका दाहिने हात देब्रे हात सबै तयार भइसकेको अवस्थाहरू छ, एउटा पूर्णबहादुर खड्का बाहेक। यो सिनारी हेरेपछि तपाईँले अहिले जसले जसले तपाईँ नाम लिनुभयो टिप्पणी गरेँ यसो भने उसो भने भनेर, मैले झन् नजिकबाट हेरेको छु। हेर्नुहोस् तपाईँलाई यो अगाडि पनि उनी बेलायत किन गए, संसदीय व्यवस्थाको विश्वमा संसदीय व्यवस्था मेरो हो भन्ने दाबी गर्ने, त्यसको ट्रेडमार्क दाबी गर्ने भनेको बेलायत हो संसदीय व्यवस्थाको। हेर्नुहोस् है। अनि नेपालमा संसदीय व्यवस्थालाई टिकिराख्ने, ढुकचुक ढुकचुक भए पनि सानो सास भए पनि मरेको बाँचेको भए पनि बचाउने कोइराला परिवार मात्रै हो, अरू कोही छैन फेरि। अनि त्यसो भएकोले कोइराला परिवार ल्याएर संसदीय व्यवस्था टिकाइराख्नुपर्छ भनेर बेलायतको मात्रै विश्वको डेमोक्रेटहरूको एउटा सोच आयो। अनि त्यसमा को छ त भन्दाखेरि कि डाक्टर शशाङ्क कोइराला कि डाक्टर शेखर कोइराला। शशाङ्क कोइरालाले त्यत्रो सङ्गठन गर्ने हिँडेको देखेन उनीहरूले विदेशीहरूले। अब शेरबहादुर देउवाले झ्याप्पै सहयोग गरिदियो भने त ऊ हुन्छन्। त्यो हेर्नुहोस् है तपाईँले त संसद दलको तपाईँले नाटकै ढङ्ग हुन्छ, तपाईँले शेखर कोइराला प्रधानमन्त्री भन्नु सकिँदैन। संसद दलको नेता चेन्ज भयो भने शेखर कोइरालालाई नदिएर आफ्नो तर्फबाट उसले शशाङ्कलाई उठाउन सक्छ नि त।
भनेपछि ज्योतिष पनि फेल खान सक्छन् योपालि। त्यसो भए देउवा दोहोऱ्याएर प्रधानमन्त्री हुँदैन, मतलब छैठौँ पटक प्रधानमन्त्री हुँदैन।
राष्ट्रपति हो भने पनि त्यो पद त के हो, राष्ट्रपति पद र प्रधानमन्त्री पद उस्तै उस्तै छ नेपालमा। अनि उसलाई राष्ट्रपति बनाइदिन्छ नि, सकेन कुरा
फेरि चेन्ज गर्ने, रामचन्द्रलाई चेन्ज गर्ने।
होइन। अब आउने पछि नि पछि आएपछि त्यहाँनिर ल शेरबहादुर देउवालाई कहीँ एडजस्ट गर्नु पऱ्यो भनेर लगेर राखिदिन्छन्। अब तर अहिले पनि तपाईँले हेर्नु भने संसदीय चेन्ज हुन खोज्यो भने शेरबहादुर देउवा झन् ऊभन्दा उग्र भएर निक्लेर ऊ त अहिले के भने के हो के हो दिँदैन कि दिँदैन कि भनेर डराएर, विशेष गरेर अमेरिकाको प्रेसरले शेरबहादुर देउवा अगाडि फुत्त निक्लिन सकेका छैनन्। आफ्नै पद गुम्न आँटेपछि त नाटक होइन हतपत गर्छ नि त। अनि हतपत गरेपछि उनी छोटो अवधिको लागि प्रधानमन्त्री हुन सक्छन्। तर शेखर कोइराला त अहिले होइन, उहिले चर्चा तपाईँलाई मैले भने शेखर कोइरालालाई अब त्यो कोसँग रिलेसन छ भने तपाईँलाई सुनाएको थिएँ मैले, एउटा रक्षा मन्त्री भएको थियो नि भाजपाबाट, के अरे
राजनाथ,
राजनाथ, राजनाथले नै भनेर उहाँ राजनीति सुरु गरेको यो कुरा चाहिँ
ए राजनाथले नै भनेर।
हो। उहाँ भिसी भएको मान्छे होइन,
अनि राजनाथ पनि त नेपालमा हिन्दू राष्ट्र राज संस्थाको पक्षमा छन् रे त।
त्यही भन्नु म राजनाथले मोदीलाई कसले प्रधानमन्त्री बनायो भने पहिलो समर्थन गर्ने राजनाथ हो। फेरि विचार गर्नुहोस्, उनीहरूको टिममा छलफल हुँदाखेरि राजनाथले मोदीजीलाई दिनुपर्छ भनेको अरे त्यहाँ। तर मोदीभन्दा ऊ सिनियर हो नि त। तर उसले त राजनाथ एकपल्ट पार्टी अध्यक्ष पनि भइसकेको मान्छे हेर्नुहोस् भाजपाको। अनि भाजपाको तर्फबाट चाहिँ उसैले के अरे राजनीति के अरे प्रधानमन्त्री पद भनेको सबै कुराको यसो औहरू हुनुपर्छ, यसको लागि त उपयुक्त पात्र मोदीजी भनेर नरेन्द्र मोदीलाई उहाँले सिफारिस गरेको व्यक्ति हो। र शेखर कोइरालाले उसको आशीर्वाद छ क्या राजनाथ सिंहको होइन। त्यसपछि अब राजनाथ सिंहले चाहने के भने ल नेपालमा केही उथलपुथल भयो भने कसलाई प्रधानमन्त्री बनाउने त भन्दाखेरि उसको मुखमा पाट्ट आउने भनेको डाक्टर शेखर कोइराला। अरूको नामै याद हुँदैन, उसका नाम क्या है बोले त बोले त भन्नुपर्छ, तर शेखर कोइराला नाम कण्ठ छ उसलाई।
होइन, तर ओलीले नै प्रचण्डसँग वार्ता भइरहेको छ होइन, प्रचण्डसँग पनि वार्ता गर्दैछौँ भनिसके पछाडि केही न केही त खिचडी पाक्दैछ। के हो त सर?
राष्ट्रिय सरकार बनाउने कुरा पनि गर्दैछन् हेर्नुहोस्। एउटा
राष्ट्रिय सरकारमा हामी नजाने भनिसक्यो त प्रचण्डले।
प्रचण्डले त्यो भने दिने उसले वास्ता गरेन नि, त्यहाँबाट गएन नि।
त्यो नजाने भन्ने कुरा अर्कै छ, फरक कुरा छ त्यहाँ। हेर्नुहोस्,
राष्ट्रिय सरकारको अवधारणा चाहिँ कहाँ छ संविधानमा? संविधान टिकाउने हो।
संविधान त मध्यावधि गर्न राष्ट्र सरकार बनाउँछन् नि, यसो किचकिच भयो भनेर संविधानको केही प्रगतिशील निर्वाचन गर्ने प्रणाली शेखर कोइरालाले भनेको थियो नि त, निर्वाचन गर्ने केही प्रणाली चेन्ज नगऱ्यो भने यो जहिले पनि ल्याङ ल्याङ भइरहन्छ 72 संविधान अनुसार, कसैको बहुमत पुग्दैन।
यो त भारत हाम्रो छिमेकी हुन्जेलसम्म सधैँभरि हुन्छ। हेर्नुहोस्, जुनसुकै संविधान होस् न, पञ्चायतमा त भएन, अनि पञ्चायतमा त 5 वर्ष
होइन, तर त्यही पनि होइन, तर अब अहिले जनताले सब बुझिसक्यो। जनताले अहिले तपाईँले हेर्नु, मैले किताबमा जुन लेखेको छु 76 सालमै, अब तपाईँले हेर्नुभयो भने के छ भनेदेखि जहिले पनि माओवादीलाई युज गरेको नि प्रश्न छ नि, माओवादीलाई युज गरेर राष्ट्र संस्था ढालेको भनेर लेखिदिएछु मैले किटेर, अहिले सबैले त्यही भन्दैछन्।
यस्तो हो क्या, सुन्नु सुन्नु, यस्तो हो क्या, यस्तो हो क्या, जनताले यहाँ सुन, जनताले 10 वर्ष अगाडिको कुरा बुझ्छन्, 10 वर्ष पछाडि त्योभन्दा 10 वर्ष अगाडिको सोचमा भारत हिँड्छ। उसले कहाँ हिजोको स्ट्राटेजी अप्नाएर बस्छ त? उसले आज हिजोको स्ट्राटेजी अप्नाउँछ त, उसको पनि त जनताले बुझ्ने भन्दा एडभान्स स्ट्राटेजी हुन्छ।
तपाईँलाई मैले के भनेको थिएँ अस्तिको इन्ट्रो भनेको थिएँ, भारतले गर्ने विभिन्न विकल्पहरूमध्ये तिनवटा विकल्प तपाईँलाई म बताइदिन्छु भनेर मैले एउटा विकल्प उसले अमेरिकासँगै साथ साथ हिँड्नुपर्ने भने आर्जुलाई अगाडि बढाउँछ भनेको थिएँ मैले, तर उसले चिनसँग मिलेर साथ साथ 2+1 को रणनीति हिँड्नु पऱ्यो भने विद्यादेवी भण्डारीलाई अगाडि बढाउँछ भनेको थिएँ नि मैले तपाईँलाई, त्यो भने हो नि त।
भन्नुभएको थियो।
तर तपाईँले हेर्नुभयो भने उसले आफ्नै मनले गर्न खोज्यो भने प्रचण्डलाई गर्छ भनेको थिएँ नि मैले, तिनवटा उसको पोलिसी छ नि त्यस्तो त। हेर्नुहोस् है, अब आर्जु त अहिले छैन संसद, यही संविधान अनुसार गर्नु पऱ्यो भने त अनि संसद भएको मान्छे आर्जुको के अरे आर्जु भन्छ के अरे विद्यादेवी भण्डारी त छैन। 2+1 को रणनीति अन्तर्गत विद्यादेवीलाई बनाउनु भनिए पनि विद्यादेवी सांसद नभएको कारणले गर्दाखेरि त्यसको सेकेन्ड विकल्प भनेको डाक्टर शेखर कोइराला। त्यो भएकोले डाक्टर शेखर कोइराला सांसद पनि छन्, संसद दलको नेता पनि हुन सक्छन्। दुइटै कुरा छ है, फेरि संसद दलको नेता पनि हुन सक्छन्। दुइटै कुराले गर्दाखेरि उनको अहिले धेरै चर्चा छ। फेरि कस्तो छ भने सिनारी के देख्छ भने शेरबहादुर देउपा ग्रुपका केही मान्छेहरू उतापट्टि लागेका छन्, तर डाक्टर शेखर कोइरालाले एउटा भुलभुलैया चाहिँ गर्नुहुन्न, किनभने उनीहरू कुन शर्तमा लागेका छन् मलाई सबै थाहा छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा सबैलाई चिन्छु, ती जो अहिले देउपा ग्रुपको लाग्यो भने मिडियाले हुइया गर्दैछ नि शेखर कोइरालापट्टि लाग्यो भनेर, उनीहरूको एउटा शर्त बटम लाइन शर्त छ, शेरबहादुर देउपा हुन्जेल चाहिँ हामी लाग्दैनौँ। अब शेरबहादुर देउपा पार्टी सभापति हुँदैनन्, त्यसैले तपाईँ पार्टी सभापति हुनको लागि हामी अब तपाईँलाई सहयोग गर्नेमा ग्यारेन्टी भइसक्यो, तर प्रधानमन्त्री हुनको लागि चाहिँ शेरबहादुर देउपालाई हामी क्रस गर्न सक्दैनौँ भनेर तिनीहरूले भनिरहेछन्। अनि यो हामीले अहिले उनीहरू चाहिँ प्रधानमन्त्री हुने हैसियतमा पो त उनलाई के अरे पार्टीको नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने हैसियतको लागि एनपी सावतहरूले के अरे उहरूले के अरे हाम्रो खुम्बा के अरे पूर्ण खड्का छन् के अरे बालकृष्ण खाँडहरू पूर्णबहादुर त भिन्दै आफ्नो उठ्नु खोज्दै हुन्छ, बालकृष्ण खाँड र एनपी सावतहरूले सहयोग गर्न खोजेको त्यो भनेको 5 7 4 5वटा सिट त आउँछ, 4-5 सिट आएपछि अहिले 4-5वटा 3टा सिट कि 2टा सिट घटेर भन्छ 3 महिना अगाडि।
पूर्णबहादुर खड्का नेपाल।
अब त्यो सिट आएपछि त तर त्यो चाहिँ उनीहरूको सहयोग के भने संसदीय दलको नेता चेन्ज गर्नलाई चाहिँ होइन। यो कुरा चाहिँ शेखर कोइरालाले बुझ्नु पर्यो। र मैले चाहिँ के देखेँ भनेदेखि डाक्टर शाशाङ्क कोइरालालाई आफू हार्ने स्थिति देखेपछि शाशाङ्क कोइरालालाई संसद दलको नेता बनाइदिएर भए पनि शेखर कोइरालालाई अलिकति फेरि भित्तामा पुर्याउने प्रयास चाहिँ शेरबहादुर देउपाले अन्तिम क्षणमा गर्छन्। त्यो चाहिँ फेरि छ। हेर्नुहोस्
भनेपछि हामी काङ्ग्रेसको राजनीतिमा बेसी गयौँ होइन। कुरो चाहिँ के हो त, अब सुरु पनि अन्त्य पनि काङ्ग्रेस नै छ होइन, मतलब मुख्य कर्ता नै काङ्ग्रेस छ यहाँ। तर कुरा चाहिँ के भने राजावादीहरूको आन्दोलनले राजा आउलान् भनेको त फेरि देउबा आउने या त शशाङ्क आउने, शेखर आउने होइन।
होइन, राजा आउने सुन्नु अहिले के भन्छ तपाईँकै ज्योतिषीले तपाईँलाई भनेको मैले एकपल्ट टिभीमा हेरेको थिएँ, छोटो छोटो अवधि भए मात्रै सात पटक हो शेरबहादुर देउपा प्रधानमन्त्री। एकपल्ट लामो भयो भने त 7 पल्ट पुग्दैन, तर छोटो छोटो भयो भने पुग्छ भनेर चाहिँ राजा ज्ञानेन्द्र स्वयं छोटो छोटो अवधि 3 पल्ट राजा हुन्छ भनेर लेखेको छ भनेको छ नि त। त्यस्तै उनको पनि 7 पल्ट भने छोटो अवधि क्या। अहिले अब यो ट्याक्क तपाईँले अहिले चेन्ज भयो भने सुरुमा के गरेको थियो, बहुदलको आन्दोलन 46 सालमा भएको थियो, मरिचमाललाई हटाउने बित्तिकै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको होइन नि त, बिचमा लोकमा चन्द्र ल्याएर हालेन राजाले, अलिक दिन त भयो नि त, 12औँ खेलाडी भन्छ क्या त्यसलाई फुटबलको 12औँ खेलाडीको रूपमा। अब त्यस्तै यसपालिको सिन जुन आन्दोलन राजाको आन्दोलन हुन्छ नि, यो आन्दोलनले निष्कर्षमा पुग्ने भनेको वैशाख जेठ, अहिले चैत छ महिना अब भने यो गड्याङगुडुङ भयो भने केही दिनको लागि भयो भने, के एक महिनाको लागि भए पनि, 2 महिनाको लागि भए पनि शेरबहादुर देउबा प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस्, त्यो छोडो, उसो पनि पुग्यो। एकपल्ट प्रधानमन्त्री हुन्छ एक महिना डेढ महिनाको लागि, त्यसमा राष्ट्र राजालाई गर्ने भन्ने भन्छन् होइन। अनि दुईटातिर जन्मसङ्ग्रह होला, मलाई लाग्छ जन्मसङ्ग्रह होला क्या त्यो, कि लास्टमा गएपछि जन्मसङ्ग्रह चाहिँ जानु भन्छन्। अनि राजा कि राज संस्था भने यसरी अब हिन्दू धर्म कि दुइटा भनेर के गराउँछन्। त्यस पछाडि राज संस्थाको जन्मसङ्ग्रहमा हालत के हुन्छ तपाईँले देखिहाल्नु भएको छ अहिले। अब आज कति 10-11 गतेदेखि उसले सुरु गर्दैछ एमाले आन्दोलन राज संस्थाको पक्षधरहरूको विरुद्धमा। उतातिर 15 गते
होइन, एमाले आन्दोलन सुरु गर्नु भनेकै एमाले अब सत्ताबाट बाहिर जान लाग्यो भन्ने कुरा त बुझ्नु पऱ्यो नि हामीले, होइन?
होइन, सत्तामा भएर पनि पहिले पनि आन्दोलन गरेको छ क्या आन्दोलन उसले सत्तामा भएर पनि नेपालमा ट्रेन्ड भइसकेको छ, सत्तामा आफै हुने आफै आन्दोलन गर्ने सबै प्रयोग गर्न पाइयो नि।
हो त।
त्यसो भए त सामदाम दण्डभरि सबै प्रयोग गर्न पाइयो। अब यो सबै हेर्दा के देखिन्छ भने तपाईँले एकदम सिरियस भएर जनताले चाहिँ बुझ्नुपर्छ कि नाटकीय कुरा गर्लान्, मिठो मिठो कुरा गर्लान् कम्युनिस्टहरूले। मैले यहाँ कम्युनिस्टहरूको त अब छैन, कम्युनिस्टले आफ्नो स्वरूप नै चेन्ज गरिसक्यो। जुजुमानको कोट जस्तो हुन्छ नि, जुजुमा कम्युनिस्ट भनेको सिद्धान्तै जुजुमानको कोट जस्तो भइसक्यो। एउटा कोट थियो अरे, यता टालेको छ उता टालेको छ उता टालेको छ, हेर्दा हेर्दै त्यो कोटको कलरै चेन्ज भयो अरे क्या। अनि कम्युनिस्ट सिद्धान्तलाई नेपालमा चेन्ज गरिसक्यो नि, कोही कम्युनिस्ट रहेनन् अब यहाँ त, खालि खाओवाद र माओवाद उस्तै उस्तै हो, हात्ती छाप र हात्ती र हात्ती चप्पल जस्तो भइसक्यो अब यहाँनिर। माओवादले माओको सिद्धान्तलाई ठेकेर बस्न सकेन भनेदेखि के हुन्छ त्यसको स्थिति? त्यो अवस्थाले गर्दाखेरि मैले तपाईँलाई भनेको जनताले तर सिरियस हुनुपर्छ। किन राज संस्थाको अहिले लहर चलिरहेछ, राज संस्थालाई अहिले फुटेर होइन जुटेर सहयोग गर्नुपर्ने स्थिति छ मानिसहरूले। किनभने हामीलाई परिवर्तन चाहिएको छ, हिन्दू धर्म चाहिएको छ, कि त हिन्दू धर्म दिनु पर्यो पहिले देऊ, हिन्दू धर्मको लागि जन्मसङ्ग्रह गराऊ, अथवा संविधान संशोधन गरेर हिन्दू धर्म चाहिँ
होइन, हिन्दू धर्म त दिने भनिसक्यो त, दिने भनिसक्यो त।
खै दियो भन्ने त कसले भन्नु,
15 गते त अब यिनीहरूले जसरी पनि संविधान परिवर्तन गर्छन्। अब दुई अक्षर परिवर्तन गर्ने हो के भने यिनीहरूलाई खाना पाए त गरिहाल्छन् नि।
खै त त्यो 15 गतेभित्रमा गएर डेडलाइन दिएको भने मैले अस्ति एक हप्तालाई दिएको थिएँ नि। अब तपाईँले त्यो एक हप्ताको त मान्छे आएको छ नि, त्यसलाई अलिकति दिन बढाइदियो श्याम, त्यो मान्छे आएर सबै भनेर गएको हिन्दू धर्म दिन्छ के गर्छ भने त यो कुरा त मैले उहिले भनिदिइसकेको तपाईँहरूसँग। एक हप्ता अगाडि तपाईँहरूसँग भेट हुँदाखेरि तिमीहरू हिन्दू धर्म दिन्छौ कि राष्ट्र संस्थासहित ल्याइदिउँ भनेर थ्रेट दिएको छ भनेर भनेको थिएँ मैले। त्यो कुरा त आयो
राजसंस्था ल्याउँदा त प्रत्युत्पादक भारतलाई नै हुन्छ, बोलिरहेछन् भारत।
होइन, होइन त्यो त राज संस्था होइन, यसो छ, राज संस्थामा यदि राजा ज्ञानेन्द्र लामो समयसम्म बस्नुभयो भने उनीहरूलाई भालु कन्भर्ट हुन्छ भारतलाई।
राजसंस्था कहिले हाम्रो पक्षमा भएन भनिरहेछ।
तर राजा ज्ञानेन्द्र आफै उहाँले छोटो अवधिको लागि हुने, त्यस पछाडि जगमान गुरुङकै भनाइ सापट लिने हो भने छोटो अवधिलाई उहाँ राजा हुनुहुन्छ, त्यस पछाडि चाहिँ विश्वको हिन्दू सम्राट नै हृदयेन्द्र शाह भनेर त भनिसक्नु भएको छ त। उहाँभन्दा नजिक अहिले राज संस्थाको नजिक कोही देख्दिनँ म त।
खै भनेर के गर्ने, राजाले अघि सारेको मान्छेलाई पनि पत्याएनन् नि
कसले होइन पत्याएन भने त्यो नपत्याउने हो, हिन्दू राष्ट्रवादी हो भने तपाईँले मैले के भनेको थिएँ, म राप्रपाको अफिसमा गएको थिएँ, हेर्नुहोस् है, राप्रपाको अफिसमा कसलाई त्यो राजेन्द्र लिङ्गदेन सभापति भएपछि बधाई दिनलाई गएको थिएँ, मलाई एकजना साथीले लिएर जानुभएको थियो।
जगमान गुरुङले।
अनि त्यो भित्र पस्ने बित्तिकै, अफिसमा पस्ने बित्तिकै कमल थापाको ठुलो फोटो थियो, अनि हिन्दू राष्ट्रको लागि सङ्घर्ष भनेर के लेखेको थियो क्या नारा। अनि हिन्दू राष्ट्र भनेको त गणतन्त्रात्मक हो नि त, राजा त हुन त हिन्दू अधिराज्य हुनुपर्छ भनेर मैले त्यहीँ बेला भनेँ। तपाईँ बाहिर त हिन्दू राष्ट्र लेखेको छ, हिन्दू राष्ट्रको अर्थ भिन्दै हुन्छ, हिन्दू अधिराज्यको अर्थ भिन्दै हुन्छ। राजा चाहिने भने हिन्दू अधिराज्य बनाउनु सबैको डकुमेन्टमा के छ हेर्नुहोस् है, नेपाली राम्रो ग्रामर बुझ्नेलाई बोलाएर गर्नु होला भनेर मैले भनेर हिँडेको। तर खोइ चेन्ज गरेर कहिले पनि दस्तावेज सुनिएन मैले, मुखले मात्रै भनेर हुन्छ।
ए होइन, तर राजा पनि सेरेमोनियल किङ, कन्स्टिट्युसनल किङ भएर काम गर्न चाहेको भन्ने कुरा त देखिएन नि सर। 86 वर्षीय वृद्ध के अरे नवराज सुवेदी पूर्व पञ्चलाई ल्याएर अगाडि सारे पछाडि अहिले सबै सशङ्कित भएका छन्, भयभीत भएका छन्, भाँडभैलो भएको छ।
ए सर तपाईँ यो फेरि गलत कुरा सुन्नुहोस् है। योभन्दा अगाडि पनि पहिले कृष्णप्रसाद भट्टराईकोमा गएर 4 घन्टा बसेको त पशुपति के अरे पशुपति भक्त महर्जन भन्ने छ नि, तपाईँ प्रधानमन्त्री बजी राजाले बोलाएको छ, कुरै नसुनेर पठाइदियो, मिठाई यसो चिया सिया खुवाइदियो, मिठाई सिठाई खुवाइदियो, पठाइदियो उसलाई, लिएन, उसलाई राजालाई अफर गर्यो।
होइन, तुलसी गिरीकै भूत चाहिँ सवार रहेछ भन्ने कुरा मान्छे भन्दैछ नि, तुलसी गिरीकै भूत खोज्दै रहेछन्
होइन मैले सुन्नु न, मैले भन्न खोजेको त्यतिखेर पनि उसले ट्राई गरेको, अहिले पनि ट्राई गरेको छ नि त। डाक्टर शेखर कोइरालालाई तपाईँले आन्दोलनको नेतृत्व गर्नु भनेन नि तिनीहरूले,
भने।
अहिले भनेको दुईपल्ट ट्राई गरिसक्यो तिनीहरूले।
ए
डाक्टर शेखर कोइरालाले भारतले भनेपछि भन्नुभन्दा बाहेक गर्न चाहनु भएन उहाँले, रियालिटी त्यो हो नि त।
राजावादीहरूले दुई पटक शेखर कोइरालालाई पनि भनिसके।
भनिसक्यो राजावादीले, राजावादी भन्दा पनि त्यो राजपरिवारकै मान्छेले भनेको क्या, राजावादी त के त्यो टप्पर टुया टाइपका मान्छेहरू त तपाईँले त हेर्दाखेरि त खुङ्खार राजावादी हुन्छन्, तर के हो के हो थाहै छैन नि मान्छेहरू हेर्नुहुन्छ नि त, अनेक रङको स्वरूपमा छ नि त मान्छेहरू त।
अब यो आन्दोलनले के गर्छ सर?
यसो हो, तपाईँले हेर्नु भने आन्दोलन भने हामी विश्लेषकले के भन्नुपर्छ नि, 15 गते यिनीहरूले फाइनल गेम खेल्दैछन्, त्यसमा कसको मास बढी हुन्छ, कसले कति गोल हान्छ भन्ने हुन्छ फुटबलमा खेल्दाखेरि। दुईतिर दुईवटा टिम हुन्छन्, एउटा टिमको नेतृत्व हेर्दाखेरि के अरे त्यो सुवेदीले गरे जस्तो लाग्छ, तर अर्को ऊ हाम्रो दुर्गा प्रसाईहरू लागिरहेछन् त्यसमा होइन। अब त्यो टिमको बढी मास हुन्छ कि समाजवादी मोर्चावालाको बढी मास हुन्छ?
समाजवादी मोर्चामा को आउला जनतै आउँदैन।
विप्लव समूह त्यसैमा छ, माओवादी छन्, विप्लवले कस्तो जुलुस निकाल्छ पहिले, अब विप्लवले आँखा यसो आँखा उ गरिदिने भने कि ए नजा यसपालि चाहिँ छोड्दै भनिदिने भने कि होइन, त्यो पनि हुन्छ नि त।
अनि
अब त्यो त्यहाँनिर भयो, त्यहाँनिर अब त्यो समाजवादी मोर्चामा धेरै मान्छे आयो भने फेरि जुङ्गा मुसारलाई फेरि हाम्रो माधव कुमार नेपाली मैले ल्याएँ भनेर अस्ति रापरा ल्याएँ भने जस्तै,
त्यत्रो राजावादीले संरक्षण गरेको विप्लवलाई, अनि विप्लव चाहिँ फेरि अहिले
त्यही भएर त मैले भनेको नआउन सक्छन्। अब हेरौँ नि त, अब हामी आज कति दिन भयो त, आज 8 गते भयो, अब एक हप्ता त छ, 15 गते कसको मास बढी हुन्छ जनता त्यति ढल्किन्छ। म त कहाँ पुगिरहेको होइन भन्नु न, म बेनी बजारमा बसेर पत्रकारिता पढाएर आएको, त्यहाँको पत्रकारसँग भेटेँ होइन, जोमसोममा गएँ, जोमसोमको मान्छेहरूसँग भेटेँ, होटलवाला यताउता घुमेँ, धार्मिक मान्छेहरू। तपाईँ मुक्तिनाथको रातिको आरतीमा गएर बसेर आएको छु। मान्छे बिहान बिहान कुदेर जान्छ, म त रातिको 6 बजे पछाडिको पुरै आरतीमा बसेर त्यो त्यहाँको त्यो पञ्चामृत र त्यो हाम्रो प्रसादहरू खाएर त्यो यस्तो हुँदो रहेछ क्या, टोपी त्यो उसको ठ्याक्क टाउकोमा लगाइदिन्थ्यो, यसो घुम्ने मान्छे त्यहाँ बसेर बस्नेहरू लगाइदिँदो रहेछ क्या। 3 पल्ट घुमाउनु लाउने, एकपल्ट टोपी लगाइदिने अनि के पानी उदिने के अरे पञ्चामृत, अर्कोपल्ट फेरि घुम्नु लाउने, प्रसाद दिने, दियोस् त्यहाँको त्यो यति आनन्द आयो नि त्यो त। भने सबै उसले सबै विधि प्रयोग गरेको आरतीमा सरिक भएर आएको र त्यहाँ आएका मान्छेहरू पनि यसो उता कुरा गर्दाखेरि के थियो भने राज संस्था त्यो हिन्दू धर्मको भन्ने, हिन्दू धर्मको अथवा सनातनी धर्मको संस्कृति जोगाउनको लागि पनि त्यो आवश्यक छ हो। विकल्प रूपमा कम्युनिस्टहरूले बरु
त्यो भारतहरूमा चाहिँ फेरि के भन्छ, हिन्दू धर्मको विकल्पको हिन्दू धर्म मान्दैन नि क्या हो, तिनीहरू पनि त सनातनी हुन्। अनि श्राद्ध गर्दा त राजालाई सङ्कल्प गर्नुपर्छ, तिनीहरूले पनि एउटा राजा ल्याएर राखे हुन्थ्यो नि सर है,
होइन, तपाईँले यसो छ, तपाईँले हेर्नुभयो भने
होइन? उनीहरूले पनि त हिन्दू नै हुन् सबै, उनीहरूको पनि त कि नेपालकै राजालाई मान्नको लागि त्यो गरे?
होइन त्यो यस्तो सुन्नु न, तपाईँले जतिखेर त्यहाँ राजा राजा थियो नि थुप्रो, 47 सालको 1947मा स्वतन्त्र भयो नि, त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यो कतिपय राजाले विलय हुन मानेको थिएन नि त। अनि साम दाम दण्ड भेद प्रयोग गरेर त्यो जवाहरलाल नेहरूले त्यो त्यसले सबैलाई तानेर जबरजस्ती ल्याएको छ नि त।
हो त।
अब जो जवाहरलाल नेहरूको सोच भिन्दै खालको थियो हेर्नुहोस्, तर मोदीको चाहिँ त्यतिखेर मोदीको चल्ती थिएन हेर्नुहोस्।
त्यो त मोदीले अहिले एउटा राजा राखे हुन्थ्यो क्या भारतमा पनि।
होइन, तपाईँले हेर्नु उनीहरूले यहाँ हिन्दू राष्ट्र भयो भने आफूलाई पनि हिन्दू राष्ट्र बनाउने प्रक्रिया हुन्छ नि त पहिलो सुरुमा त।
त्यही त, हिन्दू राष्ट्र भारतलाई पनि हिन्दू राष्ट्र र त्यत्रो एक करोड।
एउटा गाह्रो चाहिँ भयो हिन्दू त पहिले त अब जहाँ जहाँ 86, सुन्नु न, यहाँ 86% भन्ने 81% छ, सनातनी सबै मिलाउने भने 86% पुग्छ। अनि यस्तो ठाउँमा सोध्न अवसर छ क्या, पहिले यहाँ ल्याएर देखाउँ, उसलाई त के नेपालमा ल्याउनु पायो भने गौरव हुन्छ। 42 सालको के 72को
अनि यो त हाम्रो देश हो, हाम्रो देशको बारेमा तिनीहरूले किन चिन्ता लिनु र हाम्रो देशको बारेमा हामी नै चिन्ता लिन्छौँ होइन?
होइन, धर्मको कुनै सिमाना हुँदैन क्या, धर्मको सिमाना हुँदैन, सिद्धान्तको पनि सिमाना हुँदैन।
मोदी विचार मञ्च कि के भनेर चाहिँ आज गोष्ठी हुँदैछ अरे शिव
अझै फेरि अनि त्यो त अब गान्धीको पनि कोहीले गर्थे, गान्धी आश्रम के के खोलेका थिए, अब त्यो मान्छेले गर्छन् त्यो गरेर माने पार्टीकै नाउँ यहाँ राखेका छन्, भाजपा भन्ने पार्टी नै होला, भारतीय जनता पार्टी जस्तो नेपाल जनता पार्टी भनेर राखिदिन्छन्, त्यस्तो त हो नि।
पोखरातिर कता हो, कमलको फुल लिएर पनि एउटा लडेको थिएँ होइन?
त्यही त ए भने यो कुरा तपाईँले चुनाव चिन्ह किन त राखिदिनु, नराखिदियो हुन्थ्यो नि त।
त्यही त, भारतमा पनि एउटा तिनीहरूले भारतमा पनि एउटा राजा राखे त हुन्थ्यो क्या,
होइन तपाईँले अब मैले त भारतमा यो चाहिँ म भन्दिनँ, किनभनेदेखि त्यो तपाईँले होइन उनीहरूले भनेको चाहिँ राजनीति हो कि त्यहाँ त जन्म सङ्ग्रह
होइन एउटा राखे हुन्थ्यो नि त, नभए बरु होइन हाम्रै राजालाई माने बरु उनीहरूले सेरेमोनियल किङ हाम्रै राजालाई माने नि हुन्थ्यो।
विश्वको हिन्दू सम्राट हुन्छ भने के हो त? जगमान गुरुङले विश्वको हिन्दू सम्राट हुन्छ भने के हो त?
त्यो त नेपाल र भारत विलय भएपछि भनेको कुरा हो।
होइन, विश्वको धार्मिक रूपमा एक हुनलाई सम्राटमा घोषणा गरे भयो नि। जस्तै तपाईँले योभन्दा अगाडि पनि राजाहरू भारतको 2-3 ठाउँ जाँदाखेरि नेपाल राजा गएर मात्रै खोल्ने ठाउँहरू पनि छ नि त।
त्यही त,
नेपाल राजाले खिचडी चढाउनु जानुपर्ने, नेपाल राजा गएर ढोका खोल्ने यस्ता ठाउँहरू त छन् त्यहाँनिर।
त्यही त। अनि उनीहरूलाई पनि धर्म त बचाउनु पऱ्यो हेर्नुहोस्।
त्यो उनीहरूले राजा नेपालको उनीहरूले श्राद्ध गरेर नेपालको राजालाई नै मान्छन् क्या त्यहाँ श्राद्ध गर्दाखेरि, पिण्ड चढाउँदाखेरि
त्यही त, त्यो चाहिँ गर्नु पऱ्यो क्या।
गरिरहेकै छन् त अहिले। अनि तपाईँले धार्मिक रूपमा धार्मिक गुरुहरूसँग भेट्नु न, गर्छन् गर्ने थाहा पाइहाल्छ नि, गरिरहेछ नि त।
जनताले गर्दैनन् अब त्यो धार्मिक।
जनताले नै होइन, जनताले नेपालको राजा सम्झिन्छ क्या, त्यो पिण्ड चढाउनु त्यो हुन्छ नि, त्यो वंशको के के भन्नुपर्छ नि, त्यतिखेर राजाको लागि पनि दिन्छन्।
तर जे होस्, कुरो चाहिँ के भने राजा हथौडा बने, सिस्टममा केही परिवर्तन हुने भयो, तर दलहरूकै हालिमुहाली चाहिँ अहिलेका आन्दोलनकारीहरूले सोचे जस्तो दलहरूको हालिमुहाली चाहिँ यो देशबाट नहट्ने त प्रश्न भयो नि होइन?
यसो त्यो त राज संस्थाको नजिकको मान्छेहरू पनि 2047 सालको संविधान बिउताउँछु भने के हो त? त्यस राजनीतिक पार्टी हुँदैन भएछ हो, चाहेको नि हो, जहिले पनि त्यही हो, दलकै सहमति मात्रै टु पिलर सिस्टमबाट भारत जान्छ भन्ने कुरा त अहिले तपाईँले भाइरलै भइरहेको थियो।
दलसहितकै सहमतिमा राज संस्था पुनर्स्थापना गर्छौँ भन्न खोजे हो, त्यही हो नि त।
अब त्यही हुन्छ। तर अब त्यही हो, तपाईँले हेर्नुभयो भने छिटो तपाईँले भनेको अनुसार नै यदि दिन चाह्यो भने हिन्दू राष्ट्र के अरे हिन्दू धर्म, धर्मनिरपेक्ष धर्म सापेक्ष मात्रै बनाइदिए पनि पुग्यो क्या त्यो। अहिले तत्काल धर्मनिरपेक्षता हटाइदिएर सनातन धर्म सापेक्ष मुलुक हुनेछ भने त्यसलाई
सत्तामा टिक्न पायो भने त त्यो संविधानको प्रस्तावनामा दुईटा अक्षर चेन्ज भयो भने त हो नि गरिहाल्छ नि सर। सत्तामा 2-4 महिना यसो बसी टिक्न पाइयो भने केपी ओलीले गर्छन्।
होइन। खै त कहिलेसम्म गर्छन् त? खै त आज घोषणा गर्नुपर्ने भन्दै थियो, एमाले गाइङ भइरहेको थियो, खै आएन खै अहिलेसम्म। प्रधानमन्त्रीले कुनै सम्बोधन गर्दैछन् भन्ने कुरा आएको थियो, त्यो पनि आएन खै। अब भारतले आश गरिरहेछ, उसले पनि के मिलाउँदै होलान्, कतिसम्म जाने भनेर बाहिर कता कता विदेशीहरूलाई पनि सोध्दै होलान्।
ए त्यही अल्टिमेटम पाएर चाहिँ एमाले पनि आन्दोलनमा उत्रेको?
होइन, एमाले आन्दोलन सङ्गठन मान्छे उता जान थाले, अनिखेर काहीँ न काम नपाएको बेरोजगार कहाँ जान्छन् त भन्दा कुनै न कुनै आन्दोलन जानु पऱ्यो। अनि त्यो समय जस्तै तपाईँले हेर्नु न, दुर्गा प्रसाईको आन्दोलनमा धेरै मान्छे गयो भने हतपत युवा सङ्घले गरेको थिएन, मान्छेलाई इङ्गेज गराएर राखेको आफूतिर, त्यसमा त दुर्गा प्रसाई जिते, त्यसमा दुर्गा प्रसाईको 20 उनीहरूको 19 भएको थियो नि त त्यो त। अब यसपालि पनि त्यस्तै हुन्छ, किन एमालेको सङ्गठन पनि छ हेर्नु गाउँघरमा, सङ्गठन जिल्ला लेभलमा, फेरि उसले काठमाडौँ मात्रै गर्न खोजेको छैन, देशभरि गर्न खोजेको छ। अब त्यसो भएपछि उनीहरू अब वामपन्थीहरूले पनि गर्छन्, एउटा स्ट्रक्चर बनाउन खोजिरहेछन्। किनभने तपाईँले हेर्नुभयो भने हुलाकी जुन अभियान चलायो नि तराई मधेसको, त्यो प्रचण्डले हाम्रो मास यति रहेछ भनेर उसले त गौरव गर्दैछ नि, भारतलाई थर्काएको, तिम्रो राजा ल्याउनु खोज्छौ, हामी पनि छ यति, हेर्नुहोस् हामीलाई प्रधानमन्त्री बनाऊ, प्रधानमन्त्री हुनलाई भारतलाई हुल चाहिन्छ, मेरो पनि हुल अहिले उत्तिकै छ हेर यहाँ भनेर देखाएको मात्रै उसले त। आफूलाई फेरि पनि प्रधानमन्त्री भारतले बनाइदियोस्, प्रधानमन्त्री लिस्टबाट बाहिर तल नझारिदियोस् भनेर मास उनीहरूकै आँगनमा लगाएर देखाइदिएको, नजिकै तराईतिरै भएपछि देखिन्छ नि त। त्यसो भएको थियो केपी ओलीले के अरे प्रचण्डलाई मैले के खेसारीलाल के भन्छ नि एउटा, के अरे खेसारीलाल, खेसारीलाल यादव जस्तै हो पनि, खेसारीलाल यादव जस्तै हो पनि भाषण गर्ने त
यादव। ए अब यो संविधानको प्रस्तावनामा दुई अक्षर हटाएर हिन्दू राष्ट्र ल्याउँदैमा यो आन्दोलनको माग सम्बोधन हुन्छ त? यो आन्दोलनको माग भनेको सुन्न, यो आन्दोलनको माग भनेको राजा आउँदैमा हिन्दू राष्ट्र आउँदैमा माग सम्बोधन हुन्छ जस्तो मलाई लाग्दैन।
आधा सम्बन्धमा आधा
त्यहाँ कट्टर राजावादीहरू र चैत्य राजावादीहरूको एक किसिमको स्वार्थ छ। राजा आइहाल्यो भने हामी पनि खाउँला पिउँला छिट्टै रमाउला भन्ने उनीहरूको स्वार्थ छ।
त्यस्तो होइन, त्यो त स्वार्थ जसको हुन्छ, तर तपाईँले भनेको जस्तो होइन
सुन्न, होइन स्वार्थ छ, म सबैको भनिदिन्छु, कसै कसैको भन्नु छ भने नाम लिएर भन्नुहोस्, म सबैको भनिदिन्छु कसो के स्वार्थ छ। तर जो युवाहरू त्यहाँ लागेका छन् नि, ती युवाहरूको एउटै स्वार्थ भनेको यी नेताहरूले देश सकाए, यिनलाई लखेट्ने अन्तिम एजेन्डा नै उनीहरूको त्यो हो।
हो।
अनि दलहरूको सहमतिमा राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैमा यो आन्दोलनको माग चाहिँ सम्बोधन हुँदैन, यो आन्दोलन रोकिन्छ जस्तो लाग्दैन।
यसको एन्सर चाहिँ म चाहिँ भीम रावलबाट सुरु गर्छु।
प्लिज।
भीम रावलले के भनेको थिए, 65 आन्दोलनमा हामीले हाम्रो म्यान्डेट अर्कै थियो, तर त्यो भिडले हामीलाई नै पछाडि पारिदियो, अनि हामी बाध्य भएर भिडको पछि लाग्नुपर्ने स्थिति भयो। त्यही भएर यो हिन्दू धर्म जाने कुरा त्यहाँ थिएन, कुनै के के जाने कुरा थिएन भनेकै हो नि त उसले त इन्टरभ्यू दिइसके। त्यस्तै हुन्छ क्या यहाँ पनि तपाईँलाई, उसले जुन भनेको कुरा त्यही सिनारी फेरि दोहोरिन्छ। अहिले उनीहरूले तपाईँले भन्नु नि संसदीय दलको नेता यताउता मिल्ने भन्ने कुरा गर्छन्, तर त्यो भिड जसरी त्यहाँ के सबै मिलिसकेको थियो नि त बङ्गलादेशमा, लास्टमा एकपल्ट सेटलमेन्ट भइसकेको कुरालाई प्याच के बोलिदिन् त्यो प्रधानमन्त्रीले, फेरि भोलिपल्टदेखि आन्दोलन भयो, उनले नै भाग्नु पर्यो। त्यसैले त्यो भिडले नि के डिसिजन गर्छ भने भिडलाई त पहिले तताएर बाहिर निकाल्नु पऱ्यो नि त। त्यसरी भिडलाई तताएर बाहिर निकालिसकेपछि तपाईँले भने जस्तो युवाको कुरा पनि पुरा हुनसक्छ। मैले यहाँ लेखेको छु त, टुडी खेलमा लगेर 3 करोड जनताको अगाडि राखेर उनीहरूलाई जवाफदेही बनाउने भने मैले लेखेको त मुद्दा हाल्दैन भनेर पो जवाफदेही, त्यहाँ त के के छ भने त के गर्नु, जे पनि गरिदिन सक्छन् के।
आन्दोलन भड्किछ, प्रचण्ड चाहिँ एक इन्च डराउँदैन किन?
प्रचण्डलाई बोलाइरह होला नि त, मलाई त आइज तिमीलाई नै प्रधानमन्त्री बनाइदिन्छु भनेर।
कसले? राजाले?
राजाले आफै त किन बोलाउँछ र, राजाको मान्छेहरूले भन्नु होला नि।
अष्टमीको दिन त भेटेको भने त कसैले पत्याउँदै पत्याउँदैन, म के भन्नु हो।
भेटेकै हो भने पक्का हो नि त। फेरि
भारतले छ त, भारतले तपाईँले हेर्नु, भारतले नेपालमा 5-6वटा विकल्प राख्न सक्छ भनेदेखि राजा ज्ञानेन्द्रले 5वटा विकल्प राख्न मिल्छ मिल्दैन? मिल्छ नि, अनि मिल्छ भने त आयो भने के डाक्टर शेखर कोइराला आयो भने पहिलो ग्राह्यता, दोस्रो ग्राह्यता प्रचण्डलाई, पुरानो मित्रता नवीकरण गरेर जाउँ होइन, तेस्रो ग्राह्यता भारत र चिनले जसलाई भन्छ त्यसलाई दिउँ, चौथो ग्राह्यता भनेको फेरि लु नि त त्यो अनि अमेरिकाले के भन्छ त भने अमेरिकासँग मिलेर जाउँ।
त्यो त मिल्छ, प्रचण्डले नि राखेर होला।
जे पनि हुन्छ नि, किन सट्टाबाजी हुन्छ क्या, सौदाबाजी हुन्छ नि। सौदाबाजी हुँदाखेरि अफर आउँछ चाइनाको पनि, अफर आउँछ भारतको पनि, अफर आउँछ अमेरिकाको पनि, अफर माओवादी पनि गयो के शर्त राखेर। अब त्यसमा
बङ्गलादेश त तपाईँको भारतलाई जिम्मा लगाइदिएको रहेछ होइन, म बङ्गलादेश प्रधानमन्त्री मोदीको हातमा छोडिदिन्छु भने रहेछ ट्रम्पले। नेपाल पनि त छोड्दै होला नि,
भन त भन्यो नि, तर व्यवहारमा फेरि लागु गरेको छैन। मुखले भन्ने बित्तिकै त तपाईँलाई म भोलि 2 करोड ल्याएर दिन्छु भनेर कसैले भन्ने बित्तिकै त्यो ल्याएर नदिनु, हातमा नपाउने जसमा दिने दिनेमा उसले मख परेर बसेर हुँदैन, मनको लड्डु घिउ आएर मात्रै बस्ने हो। तपाईँले हेर्नुहोस् न, त्यहीँ जेलेन्स्कीहरूलाई त्यो युक्रेनको कस्तो झगडा गर्यो,
दिन्छु त मोदीले नि 10,000 करोड दिन्छु भने नि, तर आएन के।
अब हेर्नु त, अनि के हो त भन्दाखेरि
10,000 करोड म नेपाललाई दिन्छु भने पानी और जवानी नेपालमा नै टिक्ती भनेर बोले, पानी र जवानी लगे, 10,000 करोड आएन।
हो गफ त हो। अनि अब यो दियो भने उसले जहाँ पनि फाइदा खोज्दो रहेछ क्या, जहाँ पनि मान्छेले फाइदा खोज्ने। अनि त्यो भइसकेपछि के हो भने यो राजनीति झन् खतरा, त्यो सबभन्दा गन्दा काम हो क्या राजनीति गर्नु भनेको। त्यो भएपछि तपाईँले मोदीलाई अमेरिकाले दिएकै हो तपाईँले भने जस्तो, तर त्यो दिए पनि तर नेपालको परिप्रेक्ष्य फेरि फरक छ कि नेपालमा भारतको विरोधी पनि मास छ, बरु चाइनिज विरोधी मास एकदम थोरै छ, औँलामा गर्ने केही मात्रै छन्।
होइन, यो समयमा नि केपी ओलीले म राष्ट्रवादी हुँ, भारत मसँग रिसायो भन्ने देखाउनको लागि नि, यदि त्यो हो होइन, यदि भित्री गुठी कुरा त्यो हो भने केपी ओलीले तत्काल सेना परिचालन गरेर त्यो चुच्चे नक्साको जमिन फिर्ता ल्याउनु पर्ने होइन भने सर।
सेना परिचालन राजा ज्ञानेन्द्रले त गर्न सकेन राजा हुँदाखेरि
अब भ्रमण होइन, भ्रमणमा कहिले जानुहुन्छ प्रधानमन्त्रीज्यू भनेको मेरो तत्काल केही योजना छैन, तपाईँको भ्रमण छ भने राम्रो हो भन्छन् प्रधानमन्त्री। के बोल्या, कसो बोल्या होइन।
हो। अनि त्यो अनि उसले के भने कहिले जानु छैन जतिखेर सोध्ने हो त अनिखेर एउटा कुरा हो, तपाईँ भ्रमण कहिले जानुहुन्छ भन्ने कुरा आउट हुन्छ नि त, एक महिना अगाडि आउट हुन्छ, 10 दिन अगाडि आउट हुन्छ, अनि कहिले जिस्काएको प्रश्न भयो नि त्यो, त्यस्तो भनेको प्रश्न त जिस्काएको प्रश्न हो भनेर त्यो
अनि त्यो चुच्चे नक्सा जारी गरेर चुच्चे नक्साको क्रेडिट एमाले लिसे होइन। तर केपी ओलीले अब सेना प्रयोग गरेर भए पनि भारतले मानेन हाम्रो दिन, यो नेपाली सेना काम पाएको छैन, अनि विज्ञप्ति निकालेर बसिरहेको छ, अनि राष्ट्रिय अखण्डताको पक्षमा भनेर सेनाले लेखायो नि त, अनि त्यो अखण्डता त्यो हाम्रो होइन त।
होइन। तपाईँ फेरि तपाईँले यही गलत हुन्छ, सेनाले विज्ञप्ति निकालिदिइसक्यो, सेनालाई प्रधानमन्त्री चलाउँछ कि राष्ट्रपति चलाउँछ?
अनि त्यही त, तर डिसाइड सरकारले गर्नु पर्यो,
नेपालको संविधानमा के छ भन्दा सरकारले भनेपछि उसले स्वीकृति नदिकन चल्दैन राष्ट्रपतिले।
तर अनि गर्नु पर्यो नि त। प्रधानमन्त्रीले
राष्ट्रपति एउटा भूमि सम्बन्धी विधेयक ल्याउँदाखेरि एउटा के अध्यादेश एक दिन दुई दिन रोकिदिएर कत्रो बवाल गर्दै थियो
सुन्नु न, प्रधानमन्त्रीले डिसिजन लिए पछाडि जनताले समर्थन गर्थ्यो, राष्ट्रपतिलाई कर लाग्थ्यो नि।
होइन। त्यो यसो हो, तपाईँले नेपाली सेना नटेर्दियो भने त के भन्छ त?
देशै नबेचाउने सेनाले
प्रधानमन्त्री के अरे गिरिजाप्रसाद कोइरालाको हालत किन गर्न सक्छ? गिरिजाप्रसाद कोइराला सेनालाई अराए, सेनाले टेर्दैन, राजीनामा दिएर गएको नि प्रधानमन्त्री पदबाट।
के हराएको?
माओवादीलाई हान भनेर अराएको नि, राजाले मानेन, अनि राजालाई राजा मार्फत आउनुपर्छ भने राजालाई भन्दा राजाले मानेन नि, त्यसबाट उसले राजीनामा दिएर हिँडेको नि त। थाहा छ नि तपाईँलाई, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री अर्कालाई प्रधानमन्त्री हटाउने मान्छे आफै भइरहेको प्रधानमन्त्री पद छोडेर हिँड्थे, सेनासँग टक्कर भएर भने
त्यही पनि ट्राई त केपी अनि केपी ओलीले एकचोटि ट्राई त गर्नुपर्छ नि त।
किन गर्ने हो त्यो बेकारमा? बेकार उसलाई सबै थाहा छ नि। केपी ओलीले राजनीति गरेको यो
मर्ता क्या नै गर्छ, अब आन्दोलन यत्रो भड्किरहेछ, त्योभन्दा बरु देश बचाउनु।
होइन। अन्त के भड्केको छ, उनीहरू जुलुस निकालेपछि त्यही सोसियल मिडिया फेरि उनीहरू पनि कभरेज गर्न थालिहाल्छ।
अनि यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो यदि देश भने त राजाको पनि विशेष सम्बोधन भयो, सबै विशेष सम्बोधन भयो। अब सबै बरु मिलेर प्रत्यक्ष निर्वाचित होइन र सुन, प्रत्यक्ष
होइन, तपाईँ ठिकै छ, सुन्नु म के भन्छु नि, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनावै हुने भयो भने पनि पहिले सुन्नु, पहिले सुरुमा त सुन्नु तपाईँलाई भन्छु त्यही त, सबभन्दा पहिले त के हुनु पर्छ, राज संस्था कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने कुरा पहिले जनमत सङ्ग्रह हुनु पर्यो।
राजाले सबैलाई हराइहाल्छ नि, त्यो हुनै परेन नि। तपाईँको डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम भयो भने राजा आफै चाहिँ चुनाव उठ्यो भने सकेन।
किन होइन, राजा नउठाउनु सक्छ। त्यसो भने तपाईँले राजालाई पहिले जनमत सङ्ग्रहबाट हराएर कार्यकारी भयो भने पो त अनि कार्यकारी गराउने। तपाईँले के भने इतिहास हेर्नुहोस् है, 2063 को अन्तरिम संविधानमा के भनेको थियो नि, मुख्य मुख्य विषयमा जनमत सङ्ग्रह गरिनेछ भनेर लेखेको थियो, यहाँ लेखेको छु मैले त्यो पनि किताबमा।
बुझेँ मैले। अनि मुख्य मुख्य समय
तर जनमत सङ्ग्रह नगरिकन के हो त्यो तथ्याङ्क गणक भएर गए सांसदहरूले ल्याए रिपोर्ट।
अनि सुन्नु न, अनि त्यो विषयमा मुख्य मुख्य विषयमा जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रहको एजेन्डा कसको छ? रविन्द्र मिश्रको।
अनि ज्ञानेन्द्र साईको, अरू कसको पनि तपाईँ पनि भनिरहनु भएको छ। अनि जनमत सङ्ग्रह अब के राजाको विषय मात्रै होइन, तराई नेपालमा रहने कि नरहने, किनभने 2025 त आयो, त्यो विषयमा पनि जनमत सङ्ग्रह गरौँ भने रातारात एजेन्डा घुस्यो भने के गर्ने?
होइन त, होइन त्यो तपाईँले यसो 63 सालको संविधान त्यो छैन नि त। फेरि 63 सालको संविधानमा के छ? त्यो यो नेपालको किल्ला त यो अखण्डता भनेर लेखेको छ नि त्यहाँ त, भूमिकामै छ नि त, त्यसको चेन्ज गर्न नपाउने भनेको छ नि त। अनि तपाईँ कसरी त्यो कुरा जुन कुरा चाहिँ त्यो संविधानमा संशोधन गरेर राजाको शासकीय स्वरूपमा चेन्ज गर्दाखेरि
अनि अखण्ड हो भने त त्यो हाम्रो नक्सा ल्याउनु परेन, त्यहाँको भूभाग ल्याउनु परेन, अखण्डताको कुरा गर्ने हो भने त राष्ट्रिय अखण्डताको पक्षमा होइन, एकताको पक्षमा हामी छौँ भनेर सेनाले विज्ञप्ति जारी गरिसकेपछि ल जाऊ बाबु त्यो सेना हाम्रो त्यो भूमि फिर्ता ल्याऊ भन्नु परेन।
होइन। अब तपाईँ नक्सा त दिएकै छ त
अब कुनै डिप्लोमेसीबाट नमान्ने भयो भारतले।
होइन। तपाईँले भारत त्यसमा चाहिँ तपाईँले एउटा कुरा के हुन्छ भने नि, त्यो भारतसँगले पनि आफ्नो प्रमाण देखिरहेछ, तर के हुन्छ अन्तर्राष्ट्रिय अदालत जाऊ भनेको हामीले पनि, तर अन्त के नियम के हुँदो रहेछ भनेदेखि नि, अन्तर्राष्ट्रिय अदालत जानलाई एक्लै जान पाउँदो रहेछ, दुइटै देश सहमत भएर जानु पर्दो रहेछ।
अब यहाँ बसे हो नि त, यहाँ बसेर अन्तर्राष्ट्रिय अदालत किन जाने भने हाम्रो सेनालाई खटाउने नि।
अथवा सेनालाई खटाउने भनेर हुन्छ। हाम्रो दाजुभाइसँग लड्ने त्यो गोर्खा सेना कम छ रेजिमेन्ट त्यहाँनिर इन्डियामा, हाम्रो गोर्खालीहरू छन् नि त्यो त
अनि हमासले चाहिँ आफ्नो त्यति सानो भूभाग जोगाउनको लागि लड्न सक्छन्, त्यो पनि तपाईँको फुल मिलिटरी होइन, होइन तपाईँको फुल मिलिसिया त होइन।
होइन। तपाईँ एउटा हो कि प्राविधिक रूपमा
सुन्नु यो एउटा कुरा नि, तपाईँको त्यो अब हामी लिपुलेक, लिम्पियाधुरा, कालापानी भन्छौँ, त्यो लिपुलेक पासबाट पनि तलतिर टिङ्कर भन्ज्याङ छ, नक्सा देखाइसक्यो अहिले टिङ्करसम्म।
अब होइन
अब बिस्तारै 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 हामी झन् उ जस्तो यहाँ बसेर बस गरेर कामै छैन कि
आफ्नो उपस्थित नभएपछि बिस्तारै बिस्तारै तराईतिर हुन्छ क्या जग्गा, आफ्नो जग्गा बाँझो राख्नुहोस्, उसले यसपालि एक भित्ता खाइदिन्छ, अर्को साल एक भित्ता खाइदिन्छ,
कहाँ हुनु, नक्कली लाल पूर्जा बनाएर योगेश्वर अमात्यको जग्गाबाट लोनै लिइसकेको छन्। अनि
त्यही त मान्छेले पनि खाइसक्छ। अब यस्तो के भन्छ तपाईँले?
त्यस्तो त हो नि, अब कोही नजाने, अनिखेरि ल्याउँदै ल्याउँदै अहिले टिङ्कर भन्ज्याङ आइसकेको छ नक्सा, गुगल म्यापमा हेर्नुहोस् त
हो त्यो अब त्यो त उनीहरूले अब नेपालीहरूको कमजोरी हो नि त। नेपाल किन नेपाललाई देशको रूपमा भारतले मानेको रहन्छ भनेको देखिन्छ क्या यसले गर्दाखेरि। सबलाई किन्न सकिन्छ, यी बिकाउहरू हुन्, त्यही भएर राजा चाहियो भनेको त। यी नेता सब बिकाउ भए, राजा भयो भने चाहिँ अब त्यो के अरे सीमाको पनि सुरक्षा हुन्छ भन्ने लाग्यो जनतालाई। अब त्यो के रोक्नु सकिन्छ?
भएर के भने राजाकै पालामा गएको हो, जान्थ्यो त्यहाँ बस्नु दिएको राजाकै पालामा नि त।
कसरी राजाको पालामा गएको भन्नुहुन्छ? राजाको पालामा निकालेर पठाइदिएको होइन 17वटा क्याम्प आर्मीको।
अनि त्यो क्याम्प कहाँ पठायो त?
अनि त्यो क्याम्प त उसले केही दिनलाई बस्न दिनु, के अरे चिनकोबाट फर्केर आएको त्यहाँ सुरक्षा हामीलाई अप्ठ्यारो छिमेकीमा।
अनि बैशाखीदेखि कति दिन बस्यो त? 1962देखि कति दिन बस्यो त?
अब केही दिन बस्न दियो भरे राजालाई नै सुइकाइदियो, अनि के गर्नु अब त्यो हामी फेरि जनता फेरि भेडा छौँ, भारतको नेतालाई यहाँनिर जय जयकार गर्छ फेरि आएर, त्यही त खराब छ त।
भारतले दरबार हत्याकाण्ड गराएको भन्दा त एकजना सञ्चारकर्मी सेयर गरेर बसेका थिइन्, के कुरा गर्ने भने
त्यही होइन, सेयर गर्ने त अब कुरा छैन, अर्काको सेयर गरेर के गर्ने? हामीले त कसले हत्या गराएको के गराएको
होइन, भारतले दरबार हत्याकाण्ड गराएको भन्दा पनि सेयर गरेर बसेका छन् क्या राजावादीहरू, ताली बजाएर ल हेर भारतले पो गरेर रहेछ, तिमीहरूले गरे हो भन्छन्, अनि फेरि त्यही भारतले फेरि राजा ल्याइन्छ भनेर मक्ख परेका छन् क्या। यस्ता
होइन, राजा होइन भारत ल्याउने होइन, राजा ल्याउने राजा जनता बिना हुँदैन। हेर्नुहोस् किन त्यो एउटा लास्टमा अर्को के अरे हो त्यो होइन, त्यो पनि जनताको मास चाहिँ हुनु पऱ्यो नि त।
जनता त देखाउने दाँत त हो नि सर, दाम भएपछि सबै हुन्छ, काम हुन्छ कि
मैले भने 15 गतेको मास
दाम भयो भने मास भइहाल्छ नि,
त्यो फेरि तपाईँले अस्तिको त्यो दामको होइन, दामको र नामको फरक हुन्छ फेरि हेर्नुहोस्।
होइन दाम भयो भने सब हुन्छ क्या सर।
होइन त्यो तपाईँले त्यो भन्नुभयो, हुन त नेता त्यही ड्याङका छन्, तर म चाहिँ के देख्छु भनेदेखि त्यो 15 गतेको आमसभा अथवा जुलुस अथवा भोलि पर्सि जुन एमाले गर्दैछ राजाको सवारी हुनेभन्दा बढी निकाल्यो भने हेर्नुहोस् है, राजाको सवारी हुँदा जति मान्छे आएको थिए त्योभन्दा बढी देखायो भने अब गर्न त सकिन्छ नि त अहिलेको जमाना, ड्रोन गरेर के गरेर।
25 लाख आएको थियो नि, आउँछ नि त 25 लाख भने अब जम्मा 1 करोड होला।
होइन 25 लाख त तपाईँले कसैले भनिदिएको आधारमा त्यसलाई तपाईँले भनेर भएन नि, त्यो त सर होइन होइन अधिवक्ता उहाँको त वकालत गर्ने पेसा न हो, उहाँ त्यो गर्ने प्राविधिक पेसा त उहाँको होइन।
अब कसले हो त? अधिवक्ताले भनेको नि, सामान्य मान्छेले हो र?
गर्ने तपाईँले एउटा कुनै इन्जिनियरलाई ड्रोन चलाएर त्यसको गरेको अथवा नेपाली सेनाको डाटा हेर्नुहोस् अथवा नेपाल प्रहरीको डाटा हेर्नुहोस्, त्यसमा तपाईँले थप गर्नुहोस्, किनभने प्रहरीले अलिक कमै हालिदिन्छ फेरि आफ्नो जागिर बचाउनु पऱ्यो भनेर होइन। तर सेनाले त गर्दैन, सेनाले सत्य कुरा ल्याउँछ। अब सेनासँग डाटा पहुँच भएर अहिले सेनाले विज्ञप्ति किनेको के छ, तपाईँले हाम्रो बारेमा केही बोल्नु छ भने पनि हामीले डाइरेक्ट यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई इन्फर्मेसन दिन तयार छौँ। तर बाहिर हल्लामा तपाईँहरू नकुदिनु, त्यत्रो संवेदनशील भएर लेखेको भएपछि हामीले सम्मान गर्नु पऱ्यो नि। अब तपाईँले भन्नु पऱ्यो कसले कति भन्यो भने सेनाले सोध्नु पऱ्यो, ल अस्ति राजाको सवारी हुँदाखेरि कतिजना थिए त नेपाली सेनाले बताइदिनु पऱ्यो, माग्नुहोस् न अब त्यहाँ डाटा।
सेनाले छ
नेपाली सेनाले यो हामीले बताउन मिल्दैन भने त्यही लेखिदिनुहोस् होइन, एउटा कुरो। अब तर अर्को के छ, मैले के देखेको छु भने एमाले त्यो जुलुसभन्दा बढी जुलुस निकालिदियो भने आखिर जनतै हो, अथवा समाजवादी दलले 15 गतेकोमा के दुर्गा प्रसादभन्दा बढी निकालिदियो भने समाजवादी दलभन्दा समाजवादी ग्रुपले होइन त अब त्यो नेटवर्कले। तर यो भयो भने हामी त के भन्ने भन्दाखेरि हेरौँ न त कसको बढी हुन्छ, किनभने यहाँ त के कैफियत गरिसकेको छ। पहिले जन्मसँग के अरे त्यो एउटा फर्म भरायो 68% हिन्दू धर्म दिएको थियो त्यो। अस्ति मैले एउटा मान्छेले भन्नुभयो त्यो डाटा जोड्ने मान्छे मध्ये कसैले थाहा पाएर
त्यो बेला चाहिँ केही नभन्ने, यो सबै के भन्छ हावा भर हो।
होइन, त्यो त उता रिटायर भइसकेपछि त्यो कर्मचारीले कसैलाई भन्यो
संविधान जारी हुँदा कसैले केही बोलेन, सुन्नु, संविधान जारी भएको 4 वर्ष 5 वर्ष कोही केही बोलेन, हामी यही मिडिया क्षेत्रमै थियौँ होइन।
होइन, तपाईँले होइन त्यो बोलेन भन्ने होइन।
पछाडि मान्छे बोल्दा
सुन्नु, प्रदीप गिरीले साइनै नगरी निक्ल्यो, मधेसको मान्छेले साइनै गरेनन्, प्रभु शाहले साइनै गर्ने केही बोलेन भन्नुहोस् तपाईँ।
अब प्रदीप गिरीले चाहिँ कहाँ साइन गर्छ त अनिखेरि?
अनि प्रभु शाहले पनि गरेन नि त, माओवादी थियो त ऊ त।
अब यस जयशङ्कर आएर त्यो त धरना बस्दा पनि नमानेपछि अनिखेरि कहाँबाट साइन गर्छन् त?
होइन, त्यो मैले भन्नु खोजेको। अनि मधेस दल कसैले पनि गरेन नि त, किन गरेन त भनेपछि तपाईँले कसैले विरोधै गरेन नभन्नुहोस् क्या।
होइन त गरे भारत रिसाउँथ्यो क्या, भारत रिसाउँथ्यो, त्यही भएर गरेनन् उनीहरूले होइन।
होइन, तपाईँले यस्तो
अनि भारतले सहयोग पनि गरिदियो त्यति बेला यो के अरे नाकाबन्दी गर्नको लागि भनिरहेछ नि त, अस्ति भनिरहेछ नि त, त्यही रकै मान्छेले भनिरहेछ नि त।
होइन, त्यो यस्तो हो, तपाईँले त्यो भन्ने कुरा भन्दा पनि उनीहरूले लास्टमा चाहिँ के भनेको भने नि, हामी पहिले टु पिलर सिस्टममा थियौँ, नेपाल राज संस्था पार्टी संसद जाओस् भनेर राजाले अलिकति अति नै गरेकोले हामीले वान पिलर सिस्टममा गयौँ, जनताको इच्छा अनुसार गयौँ। तर फेरि जनताले चाहन्छ भनेदेखि जनताको इच्छा अनुसार नै हामी जान्छौँ भनेर, नेपालमा जनताले चाहना अनुसार हामी जान्छौँ, त्यसैले मास देखाऊ बाबु भनेछ। अनि मासको देखाउने कम्पिटिसन भएको छ। अब मास देखाइसकेपछि कसको मास बढी हुन्छ भनेर रले यहाँ रिपोर्ट गर्दैन होला। 15 गतेको रिपोर्ट रले भारतलाई यहाँ दुर्गा प्रसाईवाला मास ठुलो रहेछ भनिदियो भनेदेखि नेपाल राष्ट्र संस्था आयो। फेरि कसरी रोक्छ त?
होइन, तर नेपाली जनता नि भेडा पनि कस्तो भेडा भने तिनका गाउँमा त्यो वडा अध्यक्षहरूले लुटिरहेका छन् होइन, के के गरिरहेका छन्, सबै सिद्ध्याएका छन्, सरकारी जमिन सिद्ध्याएका छन् होइन, तपाईँको उजाड उजाड बस्ती बनाएका छन् कि। अहिले तपाईँ गाउँ गाउँ जानुभयो होला, तपाईँले देख्नुभयो होला, हेर्नु देख्नुभयो होइन, डन भएका छन्, काहीँ कुटाकुट चलाएको छ, काहीँ के चलाएको छ।
कुनै ठाउँमा डन भएको छन् जनप्रतिनिधि, कुनै ठाउँमा के भएको छन्, हो त्यो त्यसो भए सुन्नु न अब।
ऊ उहाँ कैलालीको जङ्गलभित्र विदेशीहरू आएर उहाँ हनिमुन मनाइरहेका छन्, नाङ्गै नाङ्गै अर्धनग्न भएर हनिमुन मनाइरहेका छन्, कसैलाई मतलब छैन क्या नेपाली जनतालाई होइन।
तर
तर के भने यहाँ एउटाको पावर देखाउनको लागि अब माधव नेपाललाई आफ्नो पावर देखाउन, विप्लवलाई आफ्नो पावर देखाउन, अनि अर्को के भन्छ दुर्गा प्रसाईलाई आफ्नो पावर देखाउन जनताको टाउको गर्न पर्ने भएको छ। जनताको टाउको देखाएर यिनीहरूको पावर माप्नुहुन्छ, अनि यिनीहरू चाहिँ भेडा बाख्रा जस्तै टाउको देखाउन आउँछन् क्या। मलाई त यो चाहिँ एकदम दयनीय लाग्छ क्या सर।
होइन, तपाईँको एङ्गलबाट तपाईँले ठिकै भन्नुभयो, तर दयनीय होइन। अब के गर्ने त? अब जो जमिनदार छ, हाम्रो जमिनदार भारत, त्यसले त्यसको थिङ्क ट्याङ्कहरू के भन्छ, फेरि को भन्नु न, जसले नेपाललाई भुटान बनाउन ढिलो भइसक्यो भनेर किताब लेख्ने मान्छे रञ्जित रेले इन्डियाको एउटा टिभीमा इन्टरभ्यू दिएर के भन्छन्, पहिले यस्तो थियो, सबै कथा सुनाइसकेपछि लास्टमा के भन्छ भने हामी अहिले पनि जनताले जे चाहन्छन् त्यही गर्ने हो, जनताको मास हेर्नुपर्छ, जनताले राजा ल्याउनुपर्छ भनेर जनताको मास देख्यो भने त राजा ल्याइ पनि दिनुपर्छ भनेर हामी ल्याउने हो, हटाउने हो हामी हो, ल्याउने पनि हामी हो भन्ने।
तिनीहरूले ल्याएको हामीलाई के काम त भने, तिनीहरूले ल्याएको गणतन्त्र काम लागेन भनेर बोलिरहने हामी।
अनि अब नेपालमा अनि कसले ल्याएको त ल भन्नु, यहाँ सुरुदेखिको कुरा हो नि त।
त्यही त।
शाह वंश कहाँबाट आएको ल भन्नुहोस्, लिच्छी वंश कहाँबाट आएको?
साँच्चै शाह वंशको इतिहास के हो सर? तपाईँ त हिस्ट्रीको प्रोफेसर, मैले अस्ति कसलाई यो प्रश्न सोधेको थिएँ, यता नजाम भाइ भने होइन। शाह भन्ने शब्द त पर्सियन शब्द होइन, पर्सियन हो कि के हो भनौँ?
सुन, दिल्लीको बादशाहले दिएको पदवी हो
तर पर्सियन शब्द मतलब पर्सियाबाट आएको शब्द हो कि के हो यो?
होइन, त्यो होइन क्या तपाईँ सोध्नु, त्यो पद हो क्या, पद।
दिल्लीको बादशाहलाई कसले दियो त भने क्या? किनभने
दिल्ली होइन, दिल्लीको बादशाहले दिने पद शब्द होइन त। अब त के भने उनीहरूले
बुझेँ मैले, त्यो पद कसले दियो त? तर पर्सियन एम्पायरहरूलाई चाहिँ शाह भनिन्थ्यो पहिला होइन।
शाह भन्ने थर मुस्लिम
पर्सियन एम्पायरहरू अब जस्तो शाह पल्लवीकै डाइनेस्टीहरू पनि हेर्ने हो भने शाह छन् होइन। पछि अब यता त मुगलहरू थिए, मुगलहरूले शाह कसरी लेखे त?
होइन, त्यो त पद हो क्या त। जस्तै जस्तो हाम्रो मिश्र भन्यो भने मिश्र भनेको पद हो, थर होइन। चौधरी त्यो पनि पद हो, थर होइन। के यति बुझ्नु पर्यो।
के हो त्यसको अर्थ के हो? चौधरीको अर्थ के हो?
विभिन्न समुदाय जातको मान्छेलाई चौधरी पद दियो त चौधरी भयो क्या। अर्को कुनै थरकोले पनि पद पायो त्यहाँ चौधरी, चौधरी भनेपछि के भने त्यो त्यहाँको लोड छोटे राजा जस्तो हुन्छ नि, पहिले जमिनदार सबै ट्याक्स उठाउने, यहाँको दरबारलाई बुझाउने पैसा। अनि त्यहाँ त्यो चौधरी, यहाँको चौधरी को भने फल्ना, जस्तै प्रधानमन्त्री भन्छ नि हामी पढ्दै, मन्त्री भन्छौँ नि, अहिले सिडिओ भन्छौँ नि एउटा पद।
अनि भारतको चौधरी चाहिँ के त?
त्यही त अब तपाईँले भारतको चौधरी होइन, भारतमा पनि पहिले त अब त्यो चौधरी पद हुँदा कतिखेर थियो त भन्दाखेरि सानो सानो राज्य हुँदा थियो क्या चौधरी पद, सानो सानो राज्य हुँदा यो पनि पहिले सानो सानो राज्यहरू थियो नि त।
ए
अब अहिले त के छ, तपाईँ मसँग अहिले किताब तपाईँ देखाइदिनुहोस्, मसँग छ त्यो थारूहरूलाई कसरी, चौधरीहरूलाई कसरी नेपाल राजाहरूले त्यो लेखेर दिएका के अरे मोहरमा।
नेपालको शाह वंशको इतिहास चाहिँ के हो त? उनीहरू ठकुरी हुन् कि होइन, अब उनीहरू नेपाली हुन् कि के हुन्छ? अब मगरको सन्तान भनेर लेख्या भनेर भन्छन् होइन, के हो
अनि अब सुन्नुहोस्, अनि तपाईँले सबै वाहियात कुरा छोड्नुहोस्। यसमा कुरा के भने भारतबाट उनीहरू हिन्दू धर्मको मान्छे हुन्, मुस्लिमहरूले त्यहाँ आक्रमण, अझ त्यो राजाको नाउँ ठ्याक्कै अहिले मलाई याद भएन मसँग, तर छ डाटामा।
भने के हो त भनौँ न। अब यो
त्यहाँको राजा एउटा राजालाई उसको छोरी धेरै राम्री थिइन्, त्यो चाहिँ म बिहा गर्छु भनेर मुस्लिम राजाले माग्यो। अनि मुस्लिमले कसरी दिँदैन भनेपछि अनि तिनीहरूलाई तपाईँलाई घटना सुनाइदिन्छु। अब कसो भनेदेखि जसरी देवल देवी आएको थियो नि यहाँनिर त्यो तलेजु लिएर उताबाट भागेर आउँदाखेरि मल्ल होइन कर्नाट वंशीहरू
मल्लहरू त्यो पछि मल्ल भयो, उनीहरू नै मल्ल त हो नि पछि होइन?
होइन, मल्ल त त्यो जयस्थिति मल्ललाई जय स्थिति भनेर त्यो अर्को फेरि त्यो वंश कर्नाट वंश अर्को हो, त्यो चाहिँ अर्को ल्याएर
ए कर्नाटक वंश अर्कै हो, सुरुमा आएको तलेजु ल्याउने अरू नै हुन्?
त्यो जय त्यही त कर्नाटक वंशले ल्याएको, तर त्यही चाहिँ मल्ल होइन नि त फेरि।
ए होइन?
कर्नाट वंशको छोरा जुन थियो नि त्यसको यहाँ मल्ल वंश उसको माइती यहीँ हो फेरि। कर्नाट वंशको जुन हरिसिंहदेव राजा थियो नि उसको श्रीमती देवल देवीको माइती फेरि भक्तपुरै हो, यहाँ बिहा गरेका थिए हेर्नु, त्यही भएर सम्बन्ध राम्रो बनाएको थियो। त्यही भएर त्यो मिथिला अहिले पनि मैथिली कल्चरको धेरै प्रभाव देख्नुहुन्छ। अनि उनी भागेर आउनु पर्दाखेरि त बाटोमै मऱ्यो राजा त बिरामी भएर। अनि सानो बच्चा लिएर त्यो आफ्नो कुल देवता हुन्छ नि त तले त्यो लिएर आएको त्यहाँ हेर्नुहोस्। होइन त्यो तपाईँले कुल देवताको जुन पूजा हुन्छ नि जुन हेर्नुभयो भने त्यहाँ मैथिलीमा पनि मन्त्र भन्छन् त्यहाँ अहिले पनि। म पहिले पुरानो मन्त्र छँदैछ त्यहाँ हेर्नुहोस्, मैथिलीमा पनि मैथिली भाषामा पनि भन्छन्।
हो र मैथिलीमा नि मन्त्र भन्छ
त्यो तपाईँ त्यहाँ पूजा गर्ने मान्छेसँग भेट्नुहोस् अनि त्यो हेर्नुहोस् माग्नुहोस् पाउनुहुन्छ होइन। अब त्यस्तै भयो क्या यहाँ पनि। त्यहाँ के भयो भने त्यहाँ पनि कुलदेवता सबैको हुन्छ नि त। त्यहाँको राजा अब त्यो रानी छोरी दिनु भने उसले आक्रमण गर्यो, अनि तिनीहरू भागेर त्यो कुलदेवता लिएर भागेर अनि यहाँ आयो। त्यो यो पर्वत लमजुङ साइडतिर हो क्या, सानो सानो राज्यहरू थियो नि त।
कहाँ?
राति सुत्ने बेला के गर्यो भने अब त्यो त तल राखिदियो भने के लगिदिएला भनेर के अरे हुन्छ नि, अब देउतालाई लगिदिए छुइ के अरे सुँगुर थियो अरे वरपर क्या, त्यो मगर दाले कसले पाल्छ नि सुँगुर, अनि सुँगुरले छुन्छ त्यो देउता भनेर अनि गाछीमा झुन्डाएको थियो तिनीहरूले देउतालाई चाहिँ। भोलिपल्ट उठ्दा त्यो त्यही बेपाल छैन त्यहाँ, अब कस्तो बिजोग हो। अनि अलप देवता देवी भन्छ क्या त्यसलाई, नामै अलप देवी भन्छन् क्या त्यो त्यहाँ होइन। त्यो त्यसको कहानी त्यसरी छ। मैले यो यदि किन जोडेँ भनेदेखि त्यहाँबाट हिन्दू धर्मको रक्षा गर्न, आफ्नो छोरीलाई बचाउनको लागि भन्दा आफ्नो कुललाई बचाउनको लागि आफ्नो कुल देवता फेरि लिएर भागेर यहाँ आए। तर यहाँ आइसकेपछि के भनेदेखि उनीहरू राजाको संस्कार त राजाको छ नि त, जिन त त्यही हो। अनि उनीहरू यताउता गरे उनीहरू राजा भइहाल्यो, के अरे ठेकेदार कहीँ गयो भने ठेकापट्टा गर्न थाल्छ नि, मारवाडी कहीँ गयो भने व्यापार गर्न थाल्छ नि त। त्यस्तै उनले पनि यहाँ आएर गर्न थाले।
तर डोरबहादुर विष्टले लेखेकोमा चाहिँ होइन भन्छ नि, के हो?
त्यो त अब डोरबहादुर विष्ट भनेको के हो, महादेव भन्ने आँखा थाहा पाउने हुन्छ त, होइन नि त त्यो कुरा। डोरबहादुर विष्टले लेखेको कति गल्ती छ त, त्यो त खोज्नुहोस्। पहिले राष्ट्रिय इतिहासै नेपालले लेखेको छैन। 2026 सालमा नेपालको राष्ट्रिय इतिहास लेख्ने भनेर एउटा कमिटी बनाइयो, तर त्यसले एउटा पनि काम गरेन, त्यसै पेङ्गु गरेर छोडिदियो। म सत्यमोहन जोशीसँग मैले कुरा गरेको थिएँ नि त, सत्यमोहन जोशीले भन्नुभएको थियो 26 सालमा बनाएको हो राष्ट्रिय इतिहास लेख्ने भनेर, तर अब लेख्ने मान्छे डरायो, कलम छुट राजाले के गरिदिन्छ डरायो।
बाबुराम आचार्यले कसरी लेखे त अनि?
बाबुराम आचार्यले के गर्यो, त्यो त्यही सगरमाथाको नाम त त्यहाँको ओरिजिनल नाम के पत्ता लगाउन सकेको छैन नि कुरा गर्दा, आफ्नै नाम राखिदियो सगर अनि माथा टाउको भनेर राखिदियो। त्यसरी त्यो त केटाकेटी 9 क्लास पढ्ने विद्यार्थीले पनि राख्दैन नाम राख्दैन र। उसले के भन्यो, बाबुराम आचार्य किताब पढ्नुहोस् तपाईँले, मैले काठमाडौँ शेर्पाहरूको नाउँबाट केही छ कि त्यसको नाउँ भनेर सगरमाथा शेर्पाहरूको नजिक हो नि त, हक त उसको लाग्छ नि त, जल जमिन उसमा भन्दा तपाईँले हेर्नुभयो भने त्यहाँ शेर्पाहरू छन्, शेर्पाले गर्दाखेरि अहिले त्यो सगरमाथा चढ्ने मान्छे पनि त्यो शेर्पा नै छन्, त्यो गाइडहरू मान्छेमा लान्छन्। ती शेर्पाहरूलाई काठमाडौँ भ्यालीमा आउने शेर्पाहरूलाई मैले धेरैलाई सोधेँ, कसैले बताउन सकेन। अनि मैले सगरमाथा नाउँ राखेँ भने उसले भनेछन्। अनि यहीँ बसी बसी कहीँ मान्छेहरू कुनै गाउँ जानुपर्छ सोध्नलाई, अनि फिल्डमा गएर पो ल्याउँछ इतिहास खोज्ने हो त, घरमा बसेर बरु योगी नरनाथले फिल्डमा गएर ल्याउँथे, अब उसको तर यहाँ उयो छैन। यो कुरा के छ भने तपाईँले हेर्नुभयो भने इतिहास लेख्नेहरूलाई हामीले धेरै मान दिएका छौँ नि, तिनीहरूको तपाईँले अझ गहिरो गएर तपाईँले हेर्नुभयो भने यति प्रशंसा गरेर अन्दाज गरेर यो लेखिदिएको हुन्छ, अर्कोले त्यसको खण्डन गरेर हुन्छ, अर्कोले खण्डन गरेर हुन्छ। सही कुरा के हो भने हामीसँग डकुमेन्टको अभाव छ, डकुमेन्टको अभाव छ नि त। सगरमाथा जसले सबभन्दा पहिले पत्ता लगायो सबभन्दा अग्लो भनेर, त्यसको बारेमा किन चर्चा गरेनन् त उसले, बाबुराम आचार्यले? वाइ
जसले पत्ता लगायो उसले ए उसको बारेमा चर्चा गरेको छैन?
खै त अनिखेर इन्डियनहरूले बल्ल इन्डियन थियो त्यो मान्छे, ब्रिटिस इस्ट इन्डिया कम्पनीमा काम गर्थ्यो। एभरेस्ट भन्ने त जुन जसको नाउँबाट छ नि त्यसले पत्ता लगायो भने त्यो टिमको लिडर थियो त्यो त लगाउने एउटा, अनि त्यसलाई त्यो कुरा लुकाएर अनि उसलाई उसको नाउँबाट राख्न लाग्यो त्यो कुइरेहरूले। त्यहाँ कुइरेले त गद्दारी गरेछ के इतिहास यस्तो छ क्या त्यो। त्यही भएर यो इतिहास म त इतिहास पढाउँदा हेर्छु, पहिले जति पढ्यो नि 40% इतिहास गल्ती छ अहिले पढाउँदा थाहा पाइन्छ क्या।
कति सालमा पत्ता लाग्यो माउन्ट एभरेस्ट विश्वकै सबभन्दा अग्लो?
होइन, मलाई साल अहिले ठ्याक्कै थाहा छैन, तर तपाईँले अहिले गुगलमा खोज्नुभयो भने त्यो वारै निक्लिन्छ। अहिले तपाईँले दाबा दाबा निकाल्नुभयो भने त्यो एकजना त्यो कस्तो हेर्नु त उहीँ बसी बसी पत्ता लाग्यो, फेरि यहाँ आएको पनि होइन, कलकत्तामै बसेर त्यो एउटा साइडमा त्यहाँ त्यो एउटा त्यो ऊ रहेछ टावर जस्तो बनाएको, त्यहाँबाट त्यो यन्त्र लगाएर हेरेर उसले थाहा पाएको। त्यस्तो त्यस्तो छ उसको कहानी तपाईँले हेर्नु।
कलकत्ताबाट कसरी देखे त? कसरी देखे त?
होइन, त्यहाँ उसले देख मेसिन कुनै अब त्यस्तो मेसिनहरू हामीसँग छैन, तर उसले त हेरेर सबभन्दा अग्लो चाहिँ यो हो भनेर उसले चाहिँ यति यसको हाइट यति भनेपछि त्यस्तै हाइट भएको कुनै पनि नभेटाएपछि नि उसले त्यहीँबाट पछि पछि गरे
हिटलरको पालामा नि प्योर आर्यन रेस खोज्नको लागि चाहिँ केही नाजिजहरू चाहिँ तपाईँको तिब्बतसम्म पुगेका थिए भन्छ नि, त्यो पनि ट्रु हो?
आर्मीको।
हिटलरको पालामा नाजीहरू तपाईँको प्योर आर्यन रेस खोज्नको लागि के, उनीहरू आफूलाई आर्यन भन्थे नि त, ज्युजहरूलाई चाहिँ मान्दैन थिए होइन, अनि आर्यन रेस खोज्नको लागि चाहिँ प्योर आर्यन रेस।
अनि किन के खोज्नु होइन, होइन, उनीहरू चाहिँ आर्यहरू नै हुन् हेर्नुहोस् होइन। अनि त्यो तपाईँले हेर्नुभयो भने उसले अर्को त भट्टीमा हालिदिएको थियो नि त, यहुदीहरूलाई त भट्टीमा हालिदिएको हो नि त त्यतिखेर।
हामी तिनकै वंशज हौँ त, तिनीहरू हाम्रो वंशज हो कि हामी तिनको वंशज, त्यो त थाहा छ मलाई। ग्यास च्याम्बरमा अब के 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 अब त्यो त कुरै नगरौँ न।
त्यही त,
होलोकास्टको बारेमा त अब धेरै फिल्महरू हेरेको छ, पढाइ धेरै छैन होइन।
त्यही त होइन। त्यो मैले त्यो हिटलरको त्यो उसले आफूलाई त्यो सम्झ्यो हेर्नुहोस्। तर आए पनि होला रिसर्च गर्ने क्रममा तपाईँले हेर्नुभयो भने तिब्बतको हामीले इतिहासमा के पढाइ हुन्छ हाम्रो भनेदेखि रुस त्यहाँ तिब्बतसम्म आउन आँट्यो भनेपछि डराएर रुसलाई चाहिँ पसन्द दिनु हुँदैन भनेर अनि उसले चढाइ गरेको थियो क्या ब्रिटिस इस्ट इन्डिया कम्पनीले, ब्रिटिसहरूले त्यहाँ तिब्बतमा। त्यतिखेर नेपालमा चन्द्र शमशेरले सहयोग गरिरहेको त्यतिखेर
ए रुस आउनु लाग्यो भनेर त्यो जापानिजहरू त
रुस आउनु लाग्यो भनेर। तर अनि रुसको एउटा टोली गएको थियो त्यहाँको तिब्बतको, अनि यो तिमीहरू कहाँ गएको, यो किन त्यो गएको, त्यतिखेर किन सम्बन्ध राख्यो भने सोध्यो, यता पनि सोध्यो, यताले भन्यो हामी धार्मिक उद्देश्यले गएको, त्यहाँ धर्म के अरे तिब्बतीहरूको धर्म एउटा कुनै त्यहाँ त्यो एउटा सम्प्रदाय त्यहाँ थियो, त्योसँग धार्मिक कार्यक्रममा गएको भन्ने भन्नुभयो। ब्रिटेनले रुसलाई पनि सोध्यो तिनीहरू किन आएको थियो भनेर, किन बोलायो भनेर, उसले पनि त्यही धार्मिक कुराको लेखेर दियो, त्यही पनि पत्याएन यिनीहरूले, लेखेर उसले पनि दिएको छ। त्यो चिठी सबै आउँछ होइन, त्यो चिठीहरू छ, त्यो उनीहरूले लेखेर पठाएको चिठी, यिनीहरूले पठाएको चिठी, त्यसै त्यो के अरे हाम्रो नक्सको अभियान के भन्छ नि हामीहरूले, विभिन्न अभियानहरू आएको छ नि त। अब नेपालको तपाईँले हेर्नुभयो भने तिब्बतको प्रशंसा पहिले धेरै थियो, अहिले पनि चिनले लिएर अहिले त्यो ओझेलमा परेको छ। अन्त पहिले त शक्तिशाली देश हो नि त, सरङचङ गम्प हो।
टिबेट
तपाईँले भृकुटी बिहा गरेर दिनु भने कम हो त? भृकुटीलाई बिहा गरेर किन दिनु पर्यो त? नेपालको भक्तपुरले हरिसिंह देवलाई आफ्नो छोरी किन दिनु पर्यो त?
कसलाई
त्यो कर्णाट वंशको राजालाई नि बिहा गर्ने, यहाँ युद्ध गरेर गरेर गएको थियो, छोरी दिएपछि बल्ल युद्ध गर्नु छोड्यो।
हो र?
अनि के त नि
अब टिबेट र तपाईँको भारत जोड्ने अथवा भारतका राज्यहरू जोड्ने ब्रिजको रूपमा त यो थियो, किनभने टिबेटमा पनि बुद्धिस्टहरू थिए होइन।
नेपाल थियो त, उता पनि थियो क्या। तपाईँले फाइयनदेखि लिएर होइन, त्यो तपाईँले अर्को चाइनिजहरूको यात्रा होइन, हुयानसेङको यात्रा जुन कहानी पढ्नुहुन्छ नि त, यी सबै कहानीले के देखिन्छ भनेदेखि यो नेपालको भूमि बौद्ध धर्मको कारणले तिब्बत र भारत बिचमा तपाईँले अब त्यही हामीले मिलारेपाकै कथा पढ्नुभयो भने लास्टमा उसले जुन गुरुले उसलाई सिकाएको हुन्छ एउटा ज्ञान दिन अभाव हुन्छ। राति त्यो डाकिनीले आएर राति उसलाई भन्छ तिम्रो यो ज्ञान छैन भनेर सपनामा भन्छ होइन। अनि उसले चाहिँ तपाईँले मलाई यो ज्ञान दिनु भएन भन्दाखेरि यो ज्ञान त अनि तिमीलाई कसले भन्नु भन्दाखेरि चाहिँ मलाई त यसरी भन्नु सपनामा आयो भनेपछि त्यो ज्ञान मैले पनि लिएको छैन, लु होइन तिमीहरूमा सँगै भनेर जुन गुरुलाई पहिले दिएको थियो पहिले किन दिनु भनेर भनेर। अनि त्यहाँ के हुँदो रहेछ कति पहिले कति दियो दक्षिणा, सुन कति ल्याएर दियो, त्यसै अनुसार किस्ताबन्दीमा पढाएर गएछ। अहिले यहाँ क्रेडिट our भन्छ नि युनिभर्सिटीको, हिजो भिजीले भाषण गर्दै थियो काठमाडौँ युनिभर्सिटीको, यति क्रेडिट our पहिले पढिसकेपछि बिचमा कमाउनु गयो केही गर्नु गयो, पछि आएर फेरि त्यो क्रेडिट थपेर पढ्नु पाइन्छ भन्ने नियम बनाइरहेको छ नि त काठमाडौँ युनिभर्सिटीले। उहाँ चाहिँ एक वर्ष ग्याप भयो सर्टिफिकेट दिएन टियुले, हेर्नु त छ नि त अहिले एक वर्ष ग्याप भयो सर्टिफिकेट लिनलाई मुद्दा हाल्नुपर्छ त्यहाँ, दिँदै दिँदैन। एउटा मान्छे त्यो दुई तिनवटा त्यस्तो केस आइरहेको छ। अब यहाँ कहाँदेखि कहाँ जमाना पुगिसक्यो, त्यतिखेर पनि त के भयो त, पछि आएर फेरि त्यो दियो ज्ञान, पूर्ण ज्ञान त पछि त्यही मिलारेपाले त देखेपछि बल्ल आएर दियो नि भनेपछि ज्ञान लिन कहाँ आउँदो रहेछ त उनीहरू इन्डिया देख्यो नि त होइन।
ए त्यति बेला इन्डिया आएको उनीहरू,
भनेपछि तिन यिनीहरू इन्डिया आएको थियो, अब इन्डिया भन्ने थिएन त्यतिखेर, त्यो मगध थियो, ऊ थियो, त्यो राज्यहरू थिए भित्र त्यस्तो राज्यहरूमा आएका।
बिहार
अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि इतिहासमा हाम्रो दस्तावेजहरू नभएर मात्रै हो, तर नेपालले काठमाडौँले विशेष गरेर है, काठमाडौँ अथवा जुम्ला होइन तपाईँले हेर्नुभयो भने, अथवा पाल्पा अथवा यी काठमाडौँभन्दा बाहिर यी बनेपा रामसिंह भन्ने त्यहाँको भन्थ्यो नि त राजा होइन, त्यो काठमाडौँ उपत्यकाभन्दा पहिले त्यसले चाहिँ चिनसँग सम्बन्ध गरेको थियो।
हो र?
त्यो चिनले पनि उता बाटो सिधा जाने, उता दोलखाको बाटोबाट जाने, उता तल झर्नलाई सिधा छ नि त। अहिले तपाईँले हेर्नुभयो भने नेपाल र के अरे भारत र तिब्बत बिचको सबभन्दा नजिकको, चाइना बिचको सबभन्दा छोटो बाटो भनेको यो बिपी राजमार्ग, महोत्तरीबाट म त्यो भिट्टामोड छ नि त्यहाँबाट बिपी राजमार्ग हुँदै यो खुर्कोटतिर के अरे उता गएर मन्थली हुँदै सिधा त्यो दोलखाको लाप्ची क्षेत्र गएर त्यहाँ लामा बगर भन्ने छ, त्यो बाटो सबैभन्दा छोटो बाटो हुन्छ।
ए
त्यो 6 लाइनको बनाइदियो भने हेर्नुहोस्, अनि त्यो बाटो पहिले पैदल हिँड्ने त्यो बाटो रहेछ क्या तिनीहरूको त।
हो र?
अनि त्यसो भएकोले उतातिर आफ्नो जहाँ जहाँ हुन्छ त्यहाँ चाहिँ उसले कसैले ल्याउने, उसले पनि दिने, यता पनि पठाउने गर्दो रहेछ क्या त्यो सम्बन्ध।
त्यो दोलखा भीमसेन पनि त्यो दोलखा भीमसेन छैन, त्यो पनि तिब्बत जानेहरूले नै चाहिँ त्यहाँ नेपालीहरूले स्थापना गरेको भन्छन्।
हाम्रो एकजना सरले हो पहिले हो त नि, हो त्यही भएर त्यहाँबाट बाटो दोलखाको त्यो लाप्ची क्षेत्र उता। अनि सुन्नुहोस् मैले के भन्छु, हाम्रो एकजना सरले के भन्नु भने चुनाव जित्नुभयो जीबीसीको, अनि के उपाय भन्दाखेरि तपाईँले त्यो उसले पनि भन्थ्यो, त्यो बैगुनी केटा भन्थ्यो नि त, जहाँ पनि मिता लाउने गएर मितामा मित बुवा भनौँ भोट घरलाई पाइहाल्थ्यो होइन, जाँदा वर्षमा एउटा स्वेटर लिएर गइदियो, मेरो मित छोराले ल्याइदिएको स्वेटर भनेर 4 वर्ष त्यही लगायो भन्थ्यो नि बैगुनी केटा कहानी सुन्नुहुन्छ नि। त्यस्तै एकजना मेरो साथी सर हुन्थ्यो, सरले के भन्थ्यो भने सरको कम्तीमा कम्तीमा 500 जति मिता थियो अरे क्या एउटा जिल्लाभरिमा 500 मिता।
मिता 500
जहाँ गयो त्यो मिता, जहाँ गयो जुन टोलमा गयो मिता लगाइहाल्यो नि। त्यस्तै त्यो पनि हिँड्ने पैदल हिँड्ने ठाउँमा सुरक्षालाई त मितै लाउनु पऱ्यो नि त्यो पहिले पनि त।
होइन, पहिला पहिला त नाम मिल्ने बित्तिकै मिता भनिहाल्थ्यो नि त, बुवाहरूकै देखाएको छु कि मैले।
त्यही त भनेपछि भनेपछि त्यो अब त्यो मित्रता त्यो छ, अब त्यो इतिहास बोकेको ठाउँ यहाँ भएकोले त्यही भएर हामी के भन्छ भने नेपालमा एउटा मौलिकपना के छ भने राजा कुनै न कुनै रूपमा राजा राखिदियो क्या। किनभने 2062-63 आन्दोलन पछाडि द्वन्द्व व्यवस्थापन गर्ने क्रममा हेर्नुहुन्छ प्रचण्डको बारेमा के भने केपी ओलीले हिजो हामी शान्ति सम्झौतालाई टुङ्गोमा पुर्याउनलाई प्रचण्डजीलाई खोजिरहेको छ, सम्पर्क भएको छैन, खोजिरहेको छ, सम्पर्क भएको छैन भन्छ, सम्पर्कमा आउनु भएको छैन भनेर इन्टरभ्यू दिइरहेको छ होइन। यो गरी के त, यो भने के त भन्दाखेरि कति व्यङ्ग छ हेर्नु त, यहाँनिर सम्पर्कमा आउने भने यहीँको यहीँ छ, ऊ सम्पर्क गर्दै भनेर चिठी हुलाकबाट पठाइदियो, अग्नि सापकोटा भन्ने मान्छे भेटिएन भनेर पठाएको जस्तो यहाँ सभामुख गएर अर्डर गर्दैछ, उहाँ चाहिँ गएर होइन टेबल ठोटाउँदैछ, पुलिस चाहिँ सभामुखमा के अरे अग्नि सापकोटा मान्छे भेटिएन भन्दैछ। यस्तो देश सिस्टममा हुनु छैन क्या, सिस्टममा ल्याउन पनि 21औं शताब्दीको माग अनुसार राजा फेरि सक्रिय राष्ट्र संस्था भनेकै छैन कसैले फेरि, यो चाहिँ एकदम सबैले विचार गर्नु
होइन, तर राजालाई सक्रिय राजसंस्था चाहिएको रहेछ भन्ने कुरा बुझेन भने नवराज सुवेदीलाई अगाडि सारे पछाडि के हो त?
होइन। त्यो बुझिएन कोही मान्छे नआएर के मैले त अघि भने कि कृष्णप्रसाद भट्टराईलाई खोजेकै त भन्छ, 4 घन्टा पछाडि नटेरेपछि अनि बल्ल कोही नआएपछि के बुढा हजुर कोही भयो म छु
ल भन्नुहोस् त, कस्तो कोही नआएपछि लिङ्गदेनलाई अफर गरे भन्ने कुरा त कहाँ आयो त मिडियामा?
केमा अनि लिङ्गदेन, तपाईँले लिङ्गदेनको सम्बन्ध विदेशमा छैन नि त, तपाईँले त्यो कुरा हुन्छ क्या, सबैको एउटा न एउटा विदेशमा सम्बन्ध भएको मान्छे मात्रै खोज्छन् क्या यहाँनिर।
मिडियामा ए
को त त्यो उसको सम्पर्क त्यहाँ भइदिएको भए लिङ्गदेन भन्दा त कति हाई कति आयो दुर्गा प्रसाई त
मैले दुर्गाको कुरा कहाँ गरेर हाम्रो ऊ दुर्गा दाईलाई पनि खै त अफर गरे, दुर्गा दाईलाई अफर गर्नु पनि हाम्रो दुर्गा दाई जस्तो चाहिँ चाहियो क्या प्रधानमन्त्री।
होइन। दुर्गा दाईले अफर गर्नु त्यही त, अफर गरेर त लागिरहेछ नि, केही न केही त अफर छ नि त्यो त।
मेरो फोटो जलाउनेलाई 3 इन्च निधार सर्ने गरी हान्छु भेट्टाएँ भने भन्नुहुन्थ्यो दुर्गा दाईले।
के भन्ने भने
मेरो फोटो जलाउनेलाई भेट्टायो भने 3
त्यो त त्यही भएर त त्यो त जङ्गबहादुरको प्रवृत्ति भयो, त्यही त जङ्गबहादुर चाहिन्छ भने त।
इन्च सर्ने गरी हान्छु भन्नुभएको छ। अब
त्यही त, त्यही भएर त जङ्गबहादुर चाहिन्छ भने चाहिँ जङ्गबहादुरको प्रवृत्ति त जङ्गबहादुर जस्तो त हो नि त्यो त। त्यो उसले 3 इन्च मात्रै भनेछन्, त्यहाँ कोतपर्व कति माऱ्यो जङ्गबहादुरले, त्यस्तो गर्नुपर्ने मान्छे चाहिएछ अनिखेर।
कति कति
त्यही भएर जङ्गबहादुरको रोलमा डमी जङ्गबहादुर भनेर दुर्गा प्रसाईलाई भन्दा फरकै पर्दैन। डमी जङ्गबहादुर दुर्गा प्रसाई भनेको यो भनेर भनिदियो भने एउटा राम्रै हुन्छ हेर्नुहोस्। तर त्यही पनि अझै पनि के छ अवसर छ, मैले किताबमा लेखेको छु, तपाईँले हेर्नुभयो भने अहिले पनि सुध्रिन सक्छ राजनीतिक दलहरू, राजनीतिक प्रणालीमा चेन्ज गर्नु पर्यो होइन, देशलाई सिस्टममा एउटा हेर्नु, निर्वाचन आयोगको प्रमुखले भन्दै हुनुहुन्छ, उहाँले के भन्नु थाहा छ, पैसा हुन्छ नि कागजमा नभएर त्यो तपाईँले हामी उ गर्छ नि सर्च के अरे उ गरेर पठाउने, नेटबाट पठाउँछ नि पैसा त होइन, त्यसरी मात्रै पठाउने सिस्टम बनाइदियो नि भ्रष्टाचार सट्टै घट्छ। सबै पैसालाई नोटबन्दी गरिदिने 500 1000 अहिले ती कति कति भेटेको सब जान्छ। अनि त्यहाँनिर के गर्ने, एसएमएस गरेर पैसा जाने भएपछि के पैसा सबै देखिन्छ। यहाँ त क्यास पैसा हुन्छ, ट्र्याक्टर ट्रकमा देखिहाल्नु कति कति पैसा हालेर ल्याएको, क्यास पैसाको कारोबार यस्तो भएको हो नि त। हामी
ट्रकमा चाइनातिर जाँदो रहेछ सर, अनि त्यहाँ भेट्नु भयो नि तपाईँले ट्रकमा पैसा?
होइन, अब सुनको पैसा रक्तचन्दनको पैसा हो, त्यो सबै पैसाहरू पेमेन्ट गर्नु पऱ्यो भने कहाँबाट गर्छ बिचराहरू। सुन रक्तचन्दन त अझै पनि आउजाइ भइरहेछ यहाँनिर। सुन, रक्तचन्दन र ड्रग्स यो तिनवटा कारोबारीहरूको सञ्जाललाई जोसुकै आओस् सरकारमा मतलब हुँदैन, जसलाई पनि खुवाउनुपर्छ भन्ने थाहा छ उनीहरूलाई, खुवाइदिने हो काम गर्ने हो भन्ने छ। हेर्नुहोस्, मैले त्यो सुन तस्करीको बारेमा लेखेको छु। अब त्यो सुन तस्करी सबै त्यो एउटा भाग पाइयो भनेर जहाँ जहाँ भाग पायो त्यहाँ चुप लाग्यो, वाइट बडीमा भाग पायो चुप लाग्छ होइन पार्टीहरू, एनसेलमा पैसा भाग पायो चुप लागे, तर सुनमा पाएन भाग अनि झगडा गर्न थाले माओवादीहरूले। रक्तचन्दनमा पाएन, मातृका यादवले बन्दै गरिदियो एकपल्ट अलिक दिन, तर बाटो रुट चेन्ज भयो।
होइन, यो पैसाको मालिक चाहिँ को हो? सुन तस्कर त हो, तर कुन चाहिँ नि पार्टीको हो त?
त्यो त कसको, त्यो त प्रहरीले खोज्ने कुरा, त्यो पनि मैले खोज्न थालेँ। म कहिले क्याम्पसमा पढाउनु पऱ्यो नि मैले विद्यार्थीलाई, त्यो त प्रहरीले खोज्यो भने प्रहरीको ड्युटी त कसको भनेर होइन।
हस् ल Vijay sir, thank you very much.
हस्, धन्यवाद।